베레아 사람은
बेरियाका यहुदीहरू थेसलोनिकेकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकतासाथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनौँ धर्मशास्त्र छानबिन गर्थे। यसकारण यिनीहरूमध्ये धेरैले, साथै निकैजना उच्च घरानाका ग्रिक महिलाहरूले र पुरुषहरूले समेत विश्वास गरे।
아니하다.
आमेन। हे मेरा आत्मा, प्रेम र नम्रतामा आफैलाई अर्पण गरौ।
헌신하자.
하나님의 크신 사랑 하늘로서 내리사 우리 맘에 항상 계셔 온전하게 하옵소서. 나의 주는 자비하사 사랑 무한하시니 두려워서 떠는 자를 구원하여 주옵소서. 걱정 근심 많은 자를 성령 감화하시며 복과 은혜 사랑받아 평안하게 하옵소서. 천과 나중 되신 주여 항상 인도하셔서 마귀 유혹 받는 것을 속히 끊게 하옵소서. 전능하신 아버지여, 주의 능력 주시고 우리 맘에 임하셔서 떠나가지 맙소서. 주께 영광 항상 돌려 천사처럼 섬기며 주의 사랑 영영토록 찬송하게 하옵소서. 우리들이
하나님 아버지 감사합니다.
परमेश्वर पिता, धन्यवाद दिन्छौँ। पवित्र दिन, आशिष दिन दिनुभयो अनि मण्डली एक भएर परमेश्वरको अघि आएर आराधना गर्ने यो अनुग्रह दिनुभएको निम्ति धन्यवाद दिन्छौँ। आज आराधना गर्ने हाम्रा सबै सन्तहरूसँग सँगै भइदिनुहोस् र तपाईँ पापीहरूलाई बोलाउनुहुने, खोज्नुहुने र उद्धार गर्नुहुने परमेश्वरलाई धन्यवादी साथ आराधना चढाउने पवित्र समय हुनलाई सहायता गर्नुहोस्। धन्यवाद दिँदै येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
그 크신 하나님의 사랑 말로 다 형용 못하네. 저 높고 높은 별을 넘어 이 낮고 낮은 땅 위에 죄범한 영혼 구하려 그 아들 보내사 화목제로 삼으시고 죄 용서하셨네. 하나님 크신 사랑은 측량 다 못하며 영원히 변치 않는 사랑 성도여 찬양하세. 괴로운 시절 지나가고 땅 위에 영화쇄할 때 주 믿지 않던 영혼들은 큰 소리 외쳐 울어도 주 믿는 성도들에게 큰 사랑 베푸사 우리의 죄 사했으니 그 은혜 잊을까. 하나님 크신 사랑은 측량 다 못하며 영원히 변치 않는 사랑 성도여 찬양하세. 하늘을 두루마리 삼고 바다를 먹물 삼아도 한없는 하나님의 사랑 다 기록할 수 없겠네. 하나님의 크신 사랑 그 어찌 다 쓸까. 저 하늘 높이 쌓아도 채우지 못하리. 하나님 크신 사랑은 측량 다 못하며 영원히 변치 않는 사랑 성도여 찬양하세.
आराधनामा सफल हुनको निम्ति यस समय पश्चातापको प्रार्थना गर्नेछौँ।
오늘도 우리를 사랑하사 예배 가운데 우리를 불러주심을 감사합니다. 오늘도 예배하는 우리 영혼이 하나님 받으시기 합당한 영혼 되도록 역사하여 주시옵소서. 한 주간 우리가 세상 가운데 살면서 성령의 인도하심과 성령의 감동하심 가운데 온전히 거하지 못하며 여전히 육신의 연약한 가운데 속성대로 살았던 우리의 모습을 또 주 앞에 내려놓사오니 하나님께서 우리를 또 용서하여 주시고 이 시간 우리 모두가 주의 보혈을 힘입어 예배하도록 역사하여 주시옵소서. 우리의 모습으로 감히 이와 같은 예배할 수 없기에 우리하여 피 흘리시고 우리하여 죽으신 예수 그리스도의 공로와 은혜를 힘있게 나오니 우리 모두가 예수 공로를 힘입어 예수 피를 힘입어 은혜의 보좌 앞에 담대히 나가 예배하게 도와주시고 그러므로 예배를 통하여 우리 모두가 하나님의 얼굴을 배우며 세상을 넉넉히 이기며 승리하는 그리스도인 되도록 도우시고 역사하여 주시옵소서. 예수 이름으로 기도합니다. 아멘.
주님을 의지합니다. 주님을 의지합니다. 내 삶의 위로와 참 평안 주시는 주님을 의지합니다. 주님을 사랑합니다. 주님을 사랑합니다. 오 할렐루야, 오 할렐루야, 주님을 사랑합니다. 주님께 감사합니다. 주님께 감사합니다. 오 할렐루야, 오 할렐루야, 주님께 감사합니다.
전능하신 하나님 우리 아버지,
सर्वशक्तिमान परमेश्वर पिता, आजको पवित्र अनि आशिष दिन हाम्रो निम्ति अनुमति दिनुभयो अनि परमेश्वरलाई आराधना गर्ने आराधकहरूको रूपमा हामी सम्पूर्ण सङ्घ मण्डलीलाई बोलाउनु भएको निम्ति धन्यवाद अनि महिमा चढाउँदछौँ। हाम्रो शरीरको कमजोरीको कारण अनि अभावको कारण तपाईँको बोलावटमा आज्ञाकारी भएर आएका हामी सम्पूर्ण सङ्घ मण्डलीमा तपाईँ परमेश्वरको त्यो अनन्तको अनुग्रह र दया दिनुहोस्, खन्याउनुहोस् र साँच्चै नै आनन्दले भरपुर आराधना अनि चङ्गाई र शान्ति अनि सान्त्वनाले भरपुर आराधना हुनलाई अगुवाई गर्नुहोस्। परमेश्वर पिता, हाम्रो सङ्घ मण्डलीमा फाटोको समयहरूको कारण धेरै कठिनाइहरू छन्। पवित्र आत्माद्वारा सहायता गर्नुहोस्।
र धेरै सहायताका हातहरू उठ्न सकेको होस्।
일어날 수 있도록 도우시고 인도하여 주시며 담당하는 모든 실무진들에게 하나님께서 지혜를 열어 주시옵소서.
अनि विभिन्न क्षेत्रमा विभिन्न कामहरूको भूमिका निभाउनेहरूलाई पनि तपाईँ परमेश्वरले बुद्धि दिनुहोस्। मानिसले गर्न नसक्ने कामहरू तपाईँ परमेश्वरले गर्नुहुन्छ भन्नुभएको छ।
사람으로 할 수 없는 것들을 하나님이 하신다 그랬사오니 하나님의 주시는 지혜로 이 어려움의 시간들을 넉넉히 극복해 나가며 지혜롭게 해결해 나갈 수 있도록 도우시고 인도하여 주셔서 이 분열의 사태가 속히 종식되어짐으로 능력 있는 교회로, 소명과 사명을 이룰 수 있는 교회로, 행복과 기쁨이 넘치는 교회로 성령의 구원하여 주신 말미암아 날마다 구원받는 숫자가 더해지는 교회로 성장해 나갈 수 있도록 도우시고 인도하여 주시옵소서.
तपाईँले दिनुहुने बुद्धिद्वारा यी कठिनाइको समयलाई प्रशस्त मात्रामा समाधान गरेर अनि बुद्धिमान साथ समाधान गर्न सकौँ। अनि यो घटना चाहिँ चाँडै नै समाप्त हुन सकेको होस् र एक शक्तिशाली मण्डली अनि एक आशा र आनन्दले भरपुर मण्डली अनि पवित्र आत्माको सहायताद्वारा दिनदिनै उद्धार पाउनेहरूको सङ्ख्यामा वृद्धि हुने मण्डलीको रूपमा हाम्रो मण्डलीलाई सहायता गर्नुहोस् र अगुवाई गर्नुहोस्।
오늘도 우리 감독님을 단위에 세우셨음을 감사를 드립니다.
आज पनि हाम्रो बिशपलाई वचनको निम्ति नियुक्त गर्नुभएको निम्ति धन्यवाद दिन्छौँ।
하나님의 성령의 능력으로 역사하여 주시고 인도하여 주셔서 감독님에게 말씀의 지혜와 지식과 능력과 영감을 더하여 주시옵소서.
परमेश्वरको पवित्र आत्माको शक्तिद्वारा सहायता गर्नुहोस् र उहाँलाई वचनको बुद्धि, ज्ञान र शक्ति अनि प्रेरणा दिनुहोस्। तपाईँको सिंहासनबाट बगेर आएको पानी जहाँ जहाँ पुग्छन् त्यहाँ चाहिँ
보좌로부터 물이 흘러 닿는 곳마다 생명의 역사가 있다 그래서 감독님의 입술을 통하여 증거되어지는 말씀을 듣는 우리 모든 성낭인들에게 행복과 기쁨이 넘치고 회복과 치유가 있으며 이름으로 평안이 있도록 역사하여 주시고 인도하여 주시옵소서.
जीवन हुनेछन् भन्नुभयो जस्तै उहाँको मुखबाट निस्केका सबै वचनहरूद्वारा हामी सङ्नाक मण्डलीमा ठुलो आनन्द र शान्ति अनि सान्त्वना र अनि चङ्गाई देखा पर्न सकेको होस्।
우리 성당의 모든 가정들을 도와주시옵소서.
हामी सङ्नाक मण्डलीका सम्पूर्ण परिवारहरूलाई पनि तपाईँले सहायता गर्नुहोस्। प्रत्येक परिवारमा शान्ति र सान्त्वना दिनुहोस्।
가정마다 위로와 평안이 있도록 하여 주시고 무엇보다 우리 성당의 모든 자녀들 하나님께서 긍휼을 베풀어 주시고 인도하여 주셔서 무엇을 해야 할지 알며 어떠한 삶을 살아야 할지를 깨닫게 하여 주셔서 정말 성남교회의 든든한 버팀목으로 성장해 나갈 수 있는 믿음의 사람들 되어줄 수 있도록 도와주시옵소서.
अनि विशेष गरी हामी सङ्नाक मण्डलीका छोराछोरीहरूलाई तपाईँले दया गर्नुहोस्। के गर्नुपर्ने हो जान्न सकेको होस् र कस्तो जीवन जिउनु पर्ने हो बुझ्न सकेको होस्। अनि तिनीहरू चाहिँ सङ्नाक मण्डलीका बलिया खामाहरूको रूपमा वृद्धि हुँदै बढ्दै जान सकेको होस्।
주께서 역사하여 주시고 인도하여 주심을 감사를 드리며 살아계신 주 예수님의 이름으로 기도드리옵나이다.
सबै कुराको निम्ति प्रभुले अगुवाई गर्नुहोस् अनि धन्यवाद दिँदै हाम्रा यी सबै प्रार्थना येशू प्रभुको नाममा चढाउँदछौँ।
아멘.
आमेन।
여호와는 나의 목자시니 내가 부족함이 없으리로다.
परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन।
그가 나를 푸른 초장에 눕히시며 쉴만한 물가로 인도하시는도다.
उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ।
내 영혼을 쏘생시키시고 자기 이름을 위하여 의의 길로 인도하시는도다.
उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ।
내가 사망의 음침한 골짜기로 다닐지라도 해를 두려워하지 않을 것은 주께서 나와 함께 하심이라.
मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ।
주의 지팡이와 막대기가 나를 안위하시나이다.
तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्।
주께서 내 원수의 목전에서 내게 상을 베푸시고 기름으로 내 머리에 바르셨으니 내 잔이 넘치나이다.
मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरो भरिएर पोखिन्छ।
나의 평생에 선하심과 인자하심이 정녕 나를 따르리니 내가 여호와의 집에 영원히 거하리로다.
निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु।
아멘.
आमेन।
나의 모습, 나의 소유 주님 앞에 모두 드립니다. 모든 아픔, 모든 기쁨, 내 모든 눈물 받아주소서. 나의 생명을 드리니 주 영광 위하여 사용하옵소서. 내가 사는 날 동안에 주를 찬양하며 기쁨의 제물 되리. 나를 받아주소서. 주의 날개 아래 거하는 것, 주의 임재 안에 거하는 것, 나의 가장 큰 소망, 동행하는 일, 주의 날개 아래 거하는 것, 주의 임재 안에 거하는 것, 나의 가장 큰 소망, 나의 가장 큰 은혜, 주와 함께 동행하는 일, 나의 가장 큰 소망, 나의 가장 큰 은혜, 주와 함께 동행하는 일.
할렐루야, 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 할렐루야. 성령 충만, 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 성령 충만.
하나님 아버지 감사합니다.
परमेश्वर पिता, धन्यवाद दिन्छौँ। आज पनि तपाईँ परमेश्वरका आएर आराधना चढाउने र भेटीहरू चढाउने अनुग्रह दिनुभएको पनि धन्यवाद दिन्छु। छेजङ्गे भाङ्नुहुन सन्तले निर्माणको भेटी चढाउनु भएको छ। यसरी नै निर्माणको भेटी चढाउने हाम्रा सबै सन्तहरूलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस् र उहाँहरूको आत्मा पनि स्वर्गको निम्ति निर्माण हुँदै जान सकेको होस्। इम्याङसिन ओम्याङसन सन्तले दशांश भेटी चढाउनु भएको छ। दशांश भेटी चढाउने हाम्रा सबै सन्तहरूको परिवारमा तपाईँले आशिष दिनुहोस् अनि प्रभुको आज्ञा पालन गर्ने त्यो आनन्दले भरपुर पार्नुहोस्। छन्सुङमी सन्तले महिनावारी भेटी चढाउनु भएको छ। महिनावारी भेटी चढाउने हाम्रा सबै सन्तहरूलाई, उहाँको परिवारलाई तपाईँले आशिष दिनुहोस्।
감사헌금 드린
किमयाङो झङ उइन्याङ सन्तले धन्यवादको भेटी चढाउनु भएको छ। यसरी नै धन्यवादको भेटी चढाउने हाम्रा सबै सन्तहरूलाई पनि तपाईँले आशिष दिनुहोस् अनि धन्यवादी भएर सबै कुराहरूमाथि विजयी हुन सकेको होस्। अनि विभिन्न प्रकारले भेटीमा सहभागिता जनाउने सबैलाई तपाईँले आशिष दिनुहोस् अनि उठाइएका भेटीहरू प्रभुको राज्य र महिमाको निम्ति चलाउनलाई सहायता गर्नुहोस्। धन्यवाद दिँदै येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन। परमेश्वर कहाँ भेटी चढाउने सबैमा प्रभुको अनुग्रह आशिष रहेको होस् भनी येशूको नाममा आशीर्वाद दिँदछु।
하나님의 말씀은 요한복음 8장 21절로 30절입니다.
परमेश्वरको वचन यूहन्ना 8 अध्यायको 21 देखि 30 पदसम्म।
요한복음 8장 21절로 30절 말씀을 함께 보겠습니다.
यूहन्ना 8 अध्यायको 21 देखि 30 पदसम्मको वचन सँगै पढ्नेछौँ।
시작. 다시 이르시되 내가 가리니 너희가 나를 찾다가 너희 죄 가운데서 죽겠고 나의 가는 곳에는 너희가 오지 못하리라.
उहाँले फेरि तिनीहरूलाई भन्नुभयो, म गइहाल्छु र तिमीहरूले मलाई खोज्नेछौ र तिमीहरू आफ्ना पापमा मर्नेछौ। जहाँ म जान्छु तिमीहरू आउन सक्दैनौ।
유대인들이 가로되 저가 나의 가는 곳에는 너희가 오지 못하리라 하니 저가 자결하려는가.
यहुदीहरूले भने, यिनले त आत्महत्या पो गर्ने हुन् कि क्या हो, किनभने यिनले जहाँ म जान्छु तिमीहरू आउन सक्दैनौ भनी भन्छन्।
예수께서 가라사대 너희는 아래서 났고 나는 위에서 났으며 너희는 이 세상에 속하였고 나는 이 세상에 속하지 아니하였느니라.
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू तलका हौ, म माथिको हुँ। तिमीहरू यस संसारका हौ, म यस संसारको होइन। मैले तिमीहरूलाई भने, तिमीहरू आफ्ना पापमा मर्नेछौ, किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ।
이러므로 내가 너희에게 말하기를 너희가 너희 죄 가운데서 죽으리라 하였노라.
तिनीहरूले उहाँलाई सोधे, तिमी को हौ त?
너희가 만일 내가 그인 줄 믿지 아니하면 너희 죄 가운데서 죽으리라.
येशूले तिनीहरूलाई भन्नुभयो, म उही हुँ जो मैले तिमीहरूलाई सुरुदेखि नै भन्दैछु।
너희가 말하되 네가 누구냐? 예수께서 가라사대 나는 처음부터 너희에게 말하여 온 자니라.
मैले तिमीहरूका विषयमा भन्नु र न्याय गर्नु धेरै नै छ, तर मलाई पठाउनुहुने सत्य हुनुहुन्छ र उहाँबाट मैले जे सुने तिनै कुरा म संसारलाई भन्दछु।
내가 너희를 대하여 말하고 판단할 것이 많으나 나를 보내신 이가 참되시되 내가 그에게 들은 그것을 세상에게 말하노라 하시되 저희는 아버지를 가리켜 말씀하신 줄을 깨닫지 못하더라.
पिताको विषयमा उहाँले भन्नुभएको हो भनी तिनीहरूले बुझेनन्। यसकारण येशूले भन्नुभयो, जब तिमीहरूले मानिसको पुत्रलाई माथि उचाल्नेछौ, म उही हुँ भनी तिमीहरूले थाहा पाउनेछौ र म आफ्नै अधिकारमा केही गर्दिन, तर पिताले सिकाउनु भएका कुराहरू बोल्दछु भनी जान्नेछौ।
이에 예수께서 가라사대 너희는 인자를 든 후에 내가 그인 줄을 알고 또 내가 스스로 아무것도 하지 아니하고 오직 아버지께서 가르치신 대로 이런 것을 말하는 줄도 알리라.
मलाई पठाउनुहुने मसँग हुनुहुन्छ।
나를 보내신 이가 나와 함께 하시도다.
उहाँले मलाई एक्लै छोड्नु भएको छैन, किनभने म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्दछु।
내가 항상 그의 기뻐하시는 일을 행함으로 나를 혼자 두지 아니하셨느니라.
उहाँले यी कुरा बोल्नुहुँदा धेरैले उहाँमाथि विश्वास गरे।
이 말씀을 하심에 많은 사람이 믿더라. 아멘.
आमेन।
오늘 또 말씀 듣기에서 또 말씀을 증거하시는 감독님께 성령과 권능이 충만하시도록 우리 다 같이 합심으로 기도하겠습니다.
आज वचन सुन्नको निम्ति र वचन बोल्नुहुने हाम्रो बिशपलाई पवित्र आत्मा र शक्तिले भरपूर पार्नुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ।
하나님 아버지 감사합니다. 하나님께서 오늘들을 또 사랑하시고 인도하여 주셔서 또 예배 가운데 우리를 불러주시고 오늘 또 예배 가운데 하나님 말씀을 들을 수 있는 신령한 시간, 복된 시간을 허락하여 주심을 감사합니다. 오늘 말씀 듣는 이 시간 하나님이 함께하여 주시옵소서. 말씀을 증거하시는 또 감독님께 하나님이 함께하여 주셔서 말씀의 지혜와 또 말씀의 지식과 말씀의 능력을 주시고 성령으로 하나님 말씀을 교회 앞에 담대히 증거하도록 역사하여 주시옵소서. 우리 모두는 또 말씀을 듣되 사람의 말로 받지 않게 도와주시고 감독님의 말씀이 교회 앞에 명하시는 하나님의 말씀으로 우리 모두가 아멘하게 도와주시고 말씀을 깨닫게 도와주시고 그러므로 말씀대로 교회 앞에 순종하는 거룩한 주의 역사를 이루어가도록 도우시고 함께하시고 역사하여 주시옵소서. 하나님 말씀이 이루어지는 거룩한 시간 되도록 주의 성령이 우리 모두를 감동하시고 함께하시고 역사하여 주시옵소서. 하늘의 신령한 권능으로 주님 도우시고 역사하여 주시옵소서.
하나님 아버지, 이 거룩한 주의 날에 우리 하나님의 말씀을 듣게 하시니 감사합니다.
परमेश्वर पिता, यी पवित्र दिनमा तपाईँ परमेश्वरको वचन सुन्ने अनुग्रह दिनुभएको निम्ति धन्यवाद दिन्छौँ।
말씀을 선포하기 위해서 세우신 종을 지배하시고 역사하셔서 하늘에서 주시는 우리 하나님의 생명의 말씀을 주시옵시고 우리 모든 성도들이 이와 같이 한 성령으로 하나님이 주시는 영원한 말씀을 받을 수 있는 능력이 있도록 영감을 허락하여 주시옵소서.
वचन प्रचार गर्नको निम्ति उभ्याउनु भएको सेवकलाई तपाईँले सहायता गर्नुहोस् अनि स्वर्गबाट दिनुहुने तपाईँ परमेश्वरको जीवनको वचन बोल्न सको। हामी हाम्रा सबै सन्तहरूलाई पनि तपाईँले एउटै पवित्र आत्मामा तपाईँ परमेश्वरले दिनुहुने अनन्त जीवनको वचन सुन्न सक्ने शक्ति र पवित्र आत्माको प्रेरणा दिनुहोस्।
예수 이름으로 기도드리옵나이다.
येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
아멘. 복음을 믿으라.
सुसमाचारमा विश्वास गर।
오늘 하나님의 말씀의 요약을 다 같이 시작.
परमेश्वरको वचनको सारांश हामी सँगै पढौँ।
하나님은 공의로 심판하신다.
परमेश्वरले न्याय साथ इन्साफ गर्नुहुन्छ।
그는 자기의 의를 아들로 나타내셨으니 아들을 믿는 자는 의롭다 하심을 받고 아들을 믿지 않는 자는 심판을 받았다.
उहाँले आफ्नो धार्मिकता पुत्रद्वारा प्रकट गर्नुभएकोले पुत्रलाई विश्वास गर्नेहरू धर्मी ठहरिन्छन् र पुत्रमा विश्वास नगर्नेहरू दोषी ठहरिन्छन्।
그러나 예수께서 오시기 전부터 죄가 왕노릇하여 전 인류는 사망의 선고를 받은 것이다.
तर येशू आउनुभन्दा अघि नै पापले शासन गर्यो र सारा मानव जातिलाई मृत्युदण्डको घोषणा भएको थियो। त्यसकारण मानव जातिलाई मृत्युबाट बचाउन येशू ख्रीष्ट आउनुभएको हो।
그러므로 사망에서 구원하시려고 그리스도께서 오신 것이다.
मुक्ति पाउनेहरूको धार्मिकता तिनीहरूको विश्वासबाट आउँछ।
구원받을 자의 의는 믿음이니 부활하심과 승천하심을 보고 믿는 것은 믿음이 아니요 상식이고 보지 못하고 이를 본 자들의 말을 믿는 것이 곧 믿음이다.
त्यसकारण उहाँको पुनरुत्थान र उहाँ स्वर्ग चढी जानुभएको कुरा देखेर विश्वास गर्छन् भने यो त विश्वास होइन तर सामान्य ज्ञान हो। विश्वास भनेको उहाँलाई नदेखिकनै उहाँलाई देख्नेहरूको कुरामा विश्वास गर्नु हो।
믿음은 바라는 것들의 실상이요 보지 못하는 것의 증거이다.
विश्वास भनेको आशा राखेको कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो।
그러므로 보고 믿는 자는 복이 없고 보지 않고 믿는 자는 의롭다 하셨다.
त्यसकारण देखेको कारणले विश्वास गर्नेसँग कुनै आशिष हुँदैन, तर नदेखिकन विश्वास गर्नेहरू धर्मी ठहरिन्छन्।
어떤 이는 구원을 받고자 하여도 구원하는 자를 보지 못하니 구원받지 못하고 어떤 이는 소식을 듣고 믿음으로 구원을 받았다.
कसै कसैले मुक्ति पाउन चाहन्थे तर तिनीहरूले मुक्तिदातालाई देख्न नसकेकोले मुक्ति पाउन सकेनन्। तर कसै कसैले सुसमाचार सुने र विश्वासद्वारा मुक्ति प्राप्त गरे।
복음은 오직 듣게 하신 것이니 듣고 믿는다.
उहाँले हामीलाई सुसमाचार सुन्ने अनुमति दिनुभयो र हामी सुन्छौँ र विश्वास गर्छौँ।
보아야 믿는 자라는 자는 기회를 잃은 것이다. 하나님을 본 자가 없고 볼 수도 없다.
देखेपछि मात्र विश्वास गर्छु भन्नेहरूले त मौका गुमाउनेछन्।
그러나 복음을 듣고 믿으니 그가 살아계심을 알았고 은혜를 주시는 이심을 믿는다.
परमेश्वरलाई कसैले देखेको छैन र देख्न सक्दैन। हामीले सुसमाचार सुन्यौँ र विश्वास गर्यौँ, त्यसकारण हामी जान्दछौँ कि उहाँ जीवित हुनुहुन्छ र उहाँले हामीलाई अनुग्रह दिनुहुन्छ।
예수는 진리요 그의 말씀이 참 말씀이니 예수 말씀을 믿으면 그를 보내신 자를 믿는 것이요 이같이 큰 구원을 믿음으로 얻는다.
येशू सत्य हुनुहुन्छ, उहाँको वचन साँचो हो। उहाँको वचनमा विश्वास गर्छौँ भने उहाँलाई पठाउनुहुनेमा विश्वास गर्नु हो।
그러므로 믿음으로 구원을 받았고 이를 신하여 의롭다 하심을 받았으며 보지 못하였으나 그 아래 신이한 자가 되었다.
र यो ठुलो विश्वास, यसरी हामी यो ठुलो मुक्तिलाई विश्वासद्वारा पाउन सक्छौँ। त्यसकारण हामीले विश्वासद्वारा मुक्ति पाएका छौँ र उहाँलाई स्वीकार गरेको कारण धर्मी ठहरिएका छौँ र हामी पुनरुत्थानमा सहभागी हुनेछौँ, यद्यपि हामीले उहाँलाई देखेका छैनौँ।
하나님은
आमेन।
우리에게 당신의 계시를
परमेश्वरले हामीलाई
계속 주시고 계셨던 분입니다.
निरन्तर उहाँको प्रकाश दिँदै आउनुभएको छ।
그가 우리에게 계시를 하셨던 이유는 우리로 하여금
उहाँले हामीलाई प्रकाश दिनुभएको कारण चाहिँ
우리를 구원해 주실 자를 찾게 하신 것입니다.
हामीलाई उद्धार गर्न आउनुहुने उद्धारकर्तालाई चिन्न सकोस् भनेर हो।
우리로 하여금 우리를 구원해 주실 자를 간절히 원하게
अनि हामीले हाम्रो मुक्तिदाता, हाम्रो उद्धारकर्तालाई
하려던 것이었습니다. 그리하여
भेट्न सकोस्, उद्धारकर्ताको चाहना राख्न सकोस् भनेर हो।
우리를 우리 죄 가운데 죽지 않게 하려 하셨던 것입니다.
अनि हामीहरू चाहिँ पापमै मर्न नदिनको निम्ति हो।
그런데 유대인들의 경우는 바로 이 같은 하나님의 계시를 받는데 실패했습니다.
तर यहुदीहरूको सन्दर्भमा तिनीहरूले चाहिँ परमेश्वरको यस प्रकाशलाई पाउनबाट असफल भए।
어떻게 실패했냐면 그들은 하나님의 계시인 성경 말씀을 부분적으로만 취했고
तिनीहरू कसरी असफल भए त? तिनीहरूले परमेश्वरको प्रकाश, धर्मशास्त्रको वचनलाई चाहिँ वचन मध्येमा केही भागहरू मात्रै तिनीहरूले
그것을 자기의 마음에 따라서 해석을 했고
लिए र तिनीहरूको मन अनुसार, तिनीहरूको मन परी तिनीहरूले ती वचनहरूलाई व्याख्या गरे र ती वचनहरूलाई
그런 해석들을 자꾸 확장시켜 왔고 또 오직 거기에만 몰두해
बढाए। अनि तिनै केही भाग वचनहरूमा मात्रै तिनीहरू केन्द्रित भएको कारणले
있다가 그렇게 하여 그들이 얻으려고 했던 구원은 얻지 못하고
तिनीहरूले वास्तवमा पाउनुपर्ने मुक्ति पाउन सकेनन्।
오히려 그들이 얻고자 했던 것을 주실 수 있는 분이 나타나셨을 때 그를 배척해 버렸습니다.
अनि तर यसको विपरीत तिनीहरूले चाहिँ तिनीहरूको मुक्तिदाता प्रकट हुनुहुँदाखेरि तिनीहरूले उहाँलाई इन्कार गरे।
성경 전체를 통해서 계시하시는 하나님의 뜻을 간파하지 못했던 것입니다.
सम्पूर्ण बाइबलबाट, सम्पूर्ण धर्मशास्त्रबाट परमेश्वरले दिन चाहनुभएको प्रकाशलाई तिनीहरूले पत्ता लगाउन सकेनन्।
이것은 치명적인 실수였습니다.
तिनीहरूले चाहिँ यो ठुलो गल्ती गरे।
성경 전체가
सम्पूर्ण बाइबल नै वास्तवमा
사실 나타내고자 한
प्रकट हुन लाग्नु भएको
중요한 이것은 무엇인가 하냐면은 우리가 죄인이라는 사실인데 그 사실을 고의로 무시했습니다.
महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीहरू चाहिँ पापी हौ, मानिस चाहिँ पापी हो भन्ने कुरा हो। तर तिनीहरूले यो सत्यतालाई जानी जानी इन्कार गरे।
첫 단추를 잘못 꿴 것입니다. 따라서 성경이 가장 기본적으로
अनि फलस्वरूप बाइबलले देखाउन चाहनुभएको सबभन्दा आधारभूत कुरा, अर्थात् बाइबलले दिने प्रकाश, आधारभूत प्रकाशलाई
계시의 초점을 가진 이 부분에서 잘못된 것은 또 연이어서 많은 잘못을 계속 연쇄적으로 가져오게 했습니다.
बुझ्न नसकेको कारणले अनि त्यसको फलस्वरूप धेरै गल्तीहरू तिनीहरूले गर्न पुगे।
이후에는
अनि यसपछि
완전히 잘못된
तिनीहरूले चाहिँ
신앙의 목적을 가지게 됩니다.
पूर्ण गलत विश्वास र विश्वासको लक्ष्य तिनीहरूले
그리고 그 잘못된 신앙을 가지고 살게 됩니다.
तय गरे र त्यही गलत विश्वास अनुसार नै तिनीहरू जिउँदै आए।
바로 이것이 문제였는데 그들은 인류에게 가장 본질적인 문제인 바
मानव जातिको निम्ति सबभन्दा आधारभूत
인간이 죄로 인해 멸망하게 된 사실을 이해하려고
कुरा, आधारभूत समस्या चाहिँ यो हो कि मानिस जाति चाहिँ पापको कारणले नाश हुन पुगेको छ। अनि यो कुरा यहुदीहरूले बुझ्न सकेनन्
하나님이 인류를 멸망에서 구원하시려 구원자를 보내셨으니 알아보지 못했습니다.
र फलस्वरूप परमेश्वरले मानव जातिलाई नाशबाट बचाउनको निम्ति पठाउनु भएको मुक्तिदातालाई तिनीहरूले चिन्न सकेनन्।
성경 전체가 계시로서 다루고 있는 바는
सम्पूर्ण बाइबलले प्रकाशको रूपमा प्रकाश दिनुभएको कुरा, अर्थात् सबभन्दा आधारभूत कुरा,
그러니까 가장 근본적인 애초에 계시가 있게끔 한 최초의 문제점은 모든 인간이 죄인이라는 점입니다.
सुरुमा परमेश्वरले दिनुभएको प्रकाश चाहिँ यो कि सम्पूर्ण मानव जाति चाहिँ पापी हो।
이것은 인간으로 하여금 하나님의 진노를 피하지 못하게
अनि पापको कारण चाहिँ मानिस जाति चाहिँ परमेश्वरको क्रोधबाट उम्कन सक्दैन। त्यसकारण मानिस जातिको निम्ति चाहिँ नरकको दण्ड, मानिस जाति चाहिँ नरकको दण्डको पर्खाइमा थियो।
인간 본인들은
अनि मानिस जाति चाहिँ आफैले यी पापको समस्याको बारेमा तिनीहरूले चेतना पाउन सक्दैन भने, तिनीहरू चाहिँ गैर जिम्मेवार छन् भने कसरी तिनीहरूले मुक्ति पाउन सक्छन् र?
어떻게 구원이 있을 수 있겠습니까? 하나님은 죄에 빠져 있는
परमेश्वरले पापमा परेका यी मानिस जातिलाई अनि
그런 상황을 대처해서
ती पापको समस्याबाट समाधान गर्नको निम्ति, समाधान दिनको निम्ति उहाँले चाहिँ एक मुक्तिदातालाई पठाउनु हुने कुराको प्रकाश चाहिँ उहाँले सुरुदेखि नै दिँदै आउनुभएको थियो।
이전의 계시를
अनि समय परमेश्वरको तोकेको समयमा परमेश्वरले आफूले प्रकाश दिँदै आउनुभएको त्यो मुक्तिदातालाई उहाँले पठाउनुभयो।
이 구원자에 의해 더욱 간단 밝혀진 것입니다.
यसरी मुक्तिदाता को प्रकट भएपछि चाहिँ परमेश्वरको इच्छा चाहिँ अझ स्पष्ट रूपमा प्रकट भयो।
불구하고 바로 이 구원자와 대면하게 된 기회를 가진 자들
तापनि आफ्नै आँखाको अगाडि मुक्तिदातालाई देखेकाहरूले
마침내 찾아온
आफ्नो निम्ति आएको यो छोटो समय अथवा छोटो यो मौकालाई, मुक्ति पाउने यो मौकालाई तिनीहरूले गुमाए।
그들은 원래 처해 있던 그 죄 가운데서
त्यसकारण तिनीहरू चाहिँ जुन पापमा मर्न लागेको थियो, तिनीहरूले चाहिँ पापबाट समाधान दिनुहुने मुक्तिदातालाई इन्कार गरेको कारण तिनीहरू चाहिँ आफ्नै पापमा मर्न लागे।
신앙의 길을 갈 수밖에
तिनीहरूले आफ्नो विश्वासलाई अनि परमेश्वरले दिनुहुने प्रकाशलाई बुझ्न नसकेको कारणले
그러한 체제를 구축하게 될 수밖에 없었습니다.
तिनीहरू चाहिँ पापमा नै रहिरहे।
이들은 하나님의 계시 중에서 모든 인간은 죄인이라는
परमेश्वरको प्रकाश चाहिँ प्रकाशहरूमध्ये सारा मानव जाति चाहिँ पापी हुन् भन्ने यो कुरालाई चाहिँ तिनीहरूले छुट्याएको कारणले, छुटेको कारणले अथवा हटाएको कारणले
손가락질이 올 것을 피하고 나 죄인이라라는
म पापी हो भन्ने सत्यतालाई तिनीहरूले
제외한 나머지
हटाएको कारणले अर्थात् स्वीकार नगरेको कारणले
정리해 보려고 했습니다. 거기에는
यस प्रकारले तिनीहरूले आफ्नो विश्वासी जीवन जिएको कारणले तिनीहरूले चाहिँ आफ्नो मुक्तिलाई गुमाए। तिनीहरूको घमण्डी स्वभावले चाहिँ यी घटनाहरू, यी फल प्रतिफलहरू देखा परेको हो।
내가
अनि प्रत्येक काममा तिनीहरू चाहिँ म नै सबभन्दा धर्मी हो, म चाहिँ धर्मी मानिस हो भनेर कसरी हुन्छ आफैलाई धर्मी देखाउने कुरामा नै तिनीहरू लागि परेका थिए। त्यसकारण तिनीहरू चाहिँ व्यवस्था पालन गर्ने कुरा र विभिन्न धार्मिक विधिहरू पालन गर्ने कुरामा नै केन्द्रित थिए।
본인들은 자신
त्यसकारण तिनीहरू चाहिँ आफैले आफैलाई धोका दिइराखेका थिए।
악한 것을
आफ्नो आफूभित्र भएको दुष्टतालाई जानेर पनि तिनीहरू चाहिँ आफ्नो भित्री दुष्टतालाई छोपेर
자기 속에 이기심,
आफूभित्र भएको स्वार्थ, प्रेमरहित कुरा अनि संसारप्रतिको लोभ लालच, यी कुराहरूलाई तिनीहरूले छोपे, लुकाए र तिनीहरू चाहिँ स्वाभाविक रूपमा शैतानको शासनमुनि रहिरहे।
세상에 대한 들어갈 수밖에 없었죠. 진정한 정의를 벗어난 것으로
तिनीहरूले चाहिँ खासमा परमेश्वरमा विश्वास गर्छु, विश्वास गर्ने कुरालाई
신앙생활을 가졌던 것인데
परमेश्वरमा विश्वास गर्ने एक प्रकारको विश्वास जीवन तिनीहरूले जिएको हो।
다른 개념,
तर परमेश्वरमा विश्वास गर्ने साँचो विश्वास तिनीहरूमा थिएन।
그들이 생각하는
तर तिनीहरूकै आफ्नै तरिकाको विश्वासी जीवन अर्थात् तिनीहरूकै आफ्नै तरिकाले परमेश्वरमा विश्वास गर्ने विश्वास जीवन तिनीहरूले जिउँदै आए। तिनीहरूको यो विश्वास चाहिँ परमेश्वरलाई इन्कार गर्न सकेन। त्यसकारण तिनीहरूको यो विश्वास चाहिँ अविश्वास हो। तिनीहरूको यो अविश्वासको कारण
자기 자신들은 불신하는 정체로서
तिनीहरू चाहिँ परमेश्वरको निम्ति तिनीहरू चाहिँ अविश्वासीहरू बने र अब फर्किन नसक्ने अवस्थामा तिनीहरू पुगे।
돌이키기 어려운 그런 굳어진
प्रकाशले चाहिँ सधैँ मानिसलाई चेतावनी दिन्छ र हप्काउने काम गर्छ। त्यसो हुनुपर्दछ। तर हाम्रो निम्ति हामीलाई हप्काउँदैन, हामीलाई चेतावनी दिँदैन भने चाहिँ त्यो प्रकाश होइन। तर तिनीहरूले चाहिँ धर्मशास्त्रबाट कुनै हप्काई अथवा कुनै चेतावनी पाउन सकेन र तिनीहरूले चाहिँ पुस्ता पुस्तासम्म यस प्रकारको गलत विश्वासी जीवन जिउँदै आए।
다른 곳에 신경을 쓰게 합니다.
म पापी हो भन्ने कुरा बिर्सेर तिनीहरू चाहिँ अर्कै कुराहरूमा लागे। अनि
자주 하게 되고
योभन्दा बढी यति मात्रै होइन, तर तिनीहरू चाहिँ परमेश्वरको वचनलाई चाहिँ तिनीहरूले वचनहरूमध्ये तिमीहरूले चाहिँ आफूलाई मनपर्ने कुराहरू मात्रै गर्दै आए।
입맛에 맞추려니 도저히 회복할 수 없는 어떤
अनि अन्त्यमा तिनीहरू चाहिँ फर्किन नसक्ने ठाउँमा पुगे। त्यसकारण यहुदीहरूको अवस्थामा, यहुदीहरूको बारेमा तिनीहरूले चाहिँ तिनीहरूलाई सुरुदेखि नै प्रकाश दिनुभएको परमेश्वर तिनीहरूको अघि प्रकट हुनुहुँदाखेरि तिनीहरूले उहाँलाई चिन्न सकेन।
직접 나타나셨는데
जसले प्रकाश दिनुभयो उहाँ आफै प्रकट हुनुभयो, तापनि तिनीहरूले उहाँलाई चिन्न सकेन। तर उहाँको इन्साफ तिनीहरूले गरे, उहाँलाई दण्ड दिए।
그냥
यसको फल चाहिँ के भयो त? तिनीहरू चाहिँ आफ्नै पापमा मर्न पुगे।
이러한 사실은
यो सत्यतालाई, यस प्रकारको सत्यता चाहिँ यहुदीहरूको निम्ति मात्रै लागू हुँदैन।
성경의 계시는
बाइबलको प्रकाश, बाइबलले दिने प्रकाश चाहिँ कुनै युग अथवा कुनै समयसँग मात्रै सम्बन्धित कुरा होइन, तर सम्पूर्ण युगका मानिसहरूको निम्ति परमेश्वरले दिनुभएको चेतावनी हो। आज हामीहरूको निम्ति पनि लागू हुने कुरा हो। आज हामीलाई, हाम्रो निम्ति पनि बाइबलले दिएको यो प्रकाशलाई हामी बेवास्ता गर्छौँ भने हामीहरू पनि आफ्नै पापमा मर्नेछौँ।
물론 이 모든 것을 분명하게 우리가 확인할
हुन त यी कुराहरू हामीले एक अन्त्यको दिनमा चाहिँ स्पष्ट रूपमा हामी देख्न सक्नेछौँ। मानिसको पुत्र इन्साफ गर्न आउनुहुने दिन हामीले सबैले त्यो कुरा स्पष्ट रूपमा जान्नेछौँ। तर त्यो दिन चाहिँ, त्यो बेला चाहिँ अघि त्यतिखेर चाहिँ सबै कुरा ढिलो भइसकेको हुन्छ।
모든 것에 잘못될
सबै
애초에
कुराको निम्ति चाहिँ सुरुमा
원인은 그거 자기가 죄인임을
सुरुमा म पापी हुँ भन्ने कुरा स्वीकार नगरेको कारणले हो।
자기가 죄인임을
म पापी हुँ भन्ने कुरा स्वीकार गर्न नचाहने स्वभाव चाहिँ पापी मानिसहरूको प्रकृति हो। आज हामीहरूको विश्वासी जीवनमा हामीलाई उद्धार गर्नुहुने परमेश्वरको हात चाहिँ हाम्रो नजिकै छ। उहाँ हाम्रो नजिकै हुनुहुन्छ सुरुदेखि नै।
우리는 그의 은혜를 받아들이기 위해서
अनि हामीले चाहिँ उहाँको अनुग्रह
믿음을 가질 수 있는 기회가 있을
पाउनको निम्ति, अनुग्रह ग्रहण गर्नको निम्ति र हामीले विश्वास गर्न सक्नको निम्ति
진리의 계시에
सुसमाचारको प्रकाशप्रति हामी चाहिँ आफ्नो मन खोलेर केन्द्रित हुनुपर्दछ।
행여 우리가 우리 죄 중에
अनि कतै हामी चाहिँ आफ्नै पापमा बाँकी छौँ, आफ्नै पापमै मर्ने त्यो दिन आउन दिनु हुँदैन।
죄로 다시 말씀드리면 우선 우리는 우리
फेरि भन्नुपर्दाखेरि हामी चाहिँ हाम्रो यो शरीर चाहिँ पापकै बन्धनमा छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन र हामीलाई मुक्ति दिन आउनुहुने, हामीलाई उद्धार गर्न आउनुहुने मुक्तिदातालाई हामीले खोजेर भेटाउनु पर्दछ र उहाँको
그의 음성과 내 행동을 맞추고
स्वरसँगै मेरो क्रियाकलाप मिलाउनु पर्दछ र उहाँको इच्छासँग मेरो मन मिलाउनु पर्दछ र उहाँले देखाउनु भएको दिशामा आफैलाई हामीले डोर्याउनु पर्दछ।
그의 뜻하심과 내 마음을 맞추고 그가 가르친 것에 우리 마음을 방향을 그런 신앙을 가져야 할 것입니다. 평생 동안 겸손하게
हाम्रो जीवनभरि हामी चाहिँ यसरी नम्रता साथ आज्ञाकारी हुनुपर्दछ।
그러므로 오늘 이런 시점에서도 한 가지 분명하게 할 것은 예수께서는 하나의 그냥 어떤 대표자, 대리자로 오셨다고 생각하는 그런 자세를 버려야 할 것입니다.
अनि यहाँ हामीले स्पष्ट रूपमा जान्नुपर्ने एउटा कुरा छ कि प्रभु येशू चाहिँ
그것은 예수님을 충분히 설명하지 못합니다.
प्रतिनिधिको रूपमा आउनुभएको हो भन्ने कुरा, अर्थात् उहाँ चाहिँ कुनै काम पुरा गर्नको निम्ति
예수는 어떤 일을 위해서 단지 거기에 대한 그 일을 담당하는 에이전트가 어떤 요원이 어떤 대표 대리인이 아니었습니다.
मात्रै आउनुभएको एक एजेन्ट अथवा एक प्रतिनिधि हुनुहुन्न।
그는 처음부터 말씀하고 계셨던, 처음부터 계시하고 계셨던 하나님이라는 사실을 잊으면 안 되겠습니다.
उहाँ चाहिँ सुरुदेखि नै उहाँले वचन बोल्नुभएको थियो र प्रकाशहरू दिनुभएको थियो। अनि उहाँ नै सुरुदेखि नै हुनुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले जान्नुपर्दछ।
원수 마귀는 처음부터 우리를 망하게 생각하고,
शत्रु शैतानले चाहिँ हामीलाई सुरुदेखि नै नाशमा पुर्याउन खोजे, तर परमेश्वर, हाम्रो परमेश्वरले चाहिँ हामीलाई सुरुदेखि नै उद्धार गर्न चाहनुभयो।
바로 우리 하나님은 처음부터 우리를 구원하시려는 분입니다. 조금 뒤로 돌아가서 유대인들이 실패했던 그들의 신앙의
यहुदीहरूले असफलता हासिल गरेको त्यो तिनीहरूको विश्वासको समस्या चाहिँ तिनीहरूले आफूलाई एक पापीको रूपमा स्वीकार गर्न सकेन।
가장 허점은 죄인인 것을 인정하려고 하지 않던 본문으로 다시 돌아가겠습니다. 유대인은 성경의 계시를 오해했습니다.
त्यसकारण तिनीहरूले चाहिँ बाइबलको प्रकाशलाई गलत बुझे, बाइबलले दिएको प्रकाशलाई ठिक तरिकाले बुझ्न सकेन र तिनीहरूले चाहिँ सोच्दै नसोचेको फल फलाउन पुगे।
결과 전혀 뜻하지 않은 답을 결과를 맺었습니다. 오히려 자신이 의로워져야 되겠다고 생각한 것입니다. 스스로 의로워지려고 하는 것은 자신을 속이는 거예요.
तिनीहरू चाहिँ आफै धर्मी हुन खोजे।
한번 마음을 그런 쪽에 내주면은 그 다음엔 헤어나지 못합니다.
त्यसकारण तिनीहरूले चाहिँ आफूले आफैलाई धोका दिए।
이거 굉장히 점프인데 내가 의로워질 것을
म धर्मी हुने कुरा, आफैलाई धर्मी देखाउने कुरामा तिनीहरू लागि परे।
해야겠다. 뭔가 괜찮은데 여기를 넘지 말아야 하는데 한번 넘으면은 다시는 나올 수 없습니다. 이 방향은 구원의 반대 방향입니다.
तर आफैले आफैलाई धर्मी तुल्याउन खोज्ने यो तरिका चाहिँ मुक्ति पाउने तरिका होइन।
그래서 예수님 시대의 유대인은 인간의 성취로 구원을 얻으려는 모양이었습니다. 그래서 인간이 법을 만들어 놓고 그 법을 지켜감으로써 자신의 의로운 것을 밝혀 보이려는 그런 하나의 시스템이었습니다.
तिनीहरू चाहिँ मानिसकै आफ्नो कर्मद्वारा मुक्ति पाउन, धर्मी ठहरिन खोजे। तिनीहरूले धेरै थरीका नियमहरू बनाए, विधिहरू बनाए र ती कुराहरू पालन गरेर धर्मी हुन खोजे।
그래서 유대인들은 선한 일을 행하는 것, 주로 말이 선한 것이 구제하는 일, 어려운 사람 구제하는 일, 종교적으로 의식들을 철저하게 잘하는 일, 그다음에 무엇보다 가장 상위권에 있는 해야 할 일은 율법을 잘 지키는
उदाहरणको रूपमा हेर्दाखेरि गरिबहरूलाई सहायता गर्ने काम अनि धार्मिक विधिहरू पालन गर्ने काम अनि सबभन्दा उच्च कुरा चाहिँ व्यवस्था पालन गर्ने कुरा।
그런데 이 모든 것을 여러분들은 쉽게 알 수 있지만 외적으로만 나타나는 현상입니다.
तर यी कुराहरू चाहिँ हामी सबैले जानेका छौँ कि यी कुरा चाहिँ बाहिरी कुराहरू हुन्।
그래서 그들은 외적으로만 판단하려고 했기 때문에 예수께서 오해할 수밖에 없었습니다.
त्यसकारण तिनीहरूले बाहिरी कुराहरू मात्रै हेरेर तिनीहरूले चाहिँ
그들은 율법을 가지고 구원이 임하도록 하고 구원이 받은 것을 증거하려고 했습니다.
धार्मिकताको स्तर तोके।
그러나 그들은 율법에 이루고자 하는 그 기능을 완전히 잘못 이해하고 있었던 것입니다.
तिनीहरूले व्यवस्था पालन गरेर मुक्ति पाउन खोजे, तर वास्तवमा व्यवस्थाले देखाउन खोजेको कुरा तिनीहरूले बुझ्न सकेन।
율법은 그들을 살리는 것이 아니라 오히려 그들이 자기 마음과 행동이 겉돌더라, 마음도 돌더라.
हामीले रोमी 3:20 अध्यायमा 20 पदमा हेऱ्यौँ भने व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ भनिएको छ।
마음은 완전히 전혀 따르지 않더라는 것을 알려주기 위한, 인간이 타락했다는 것을 알려주기 위한 수단에 불과했습니다. 그들은 법 조항을 많이 만들어서 이렇게 많이 늘어놓으니 이걸 다 지키면은 얼마나 내가
तिनीहरूले धेरै व्यवस्थाका हाँगाहरू बनाए अनि ती सबै कुराहरू पालन गर्नु हो भने चाहिँ गर्नु
거룩한 것이냐라고 나타나는
चाहिँ कति म चाहिँ धर्मी मानिस हो, कति पवित्र मानिस हो, यी सबै कुरालाई पालन गर्ने कुरा
증명하려는 것인데, 많이 늘어난 조항은 오히려 더 율법을 지키기가 힘들게 하고 반드시 누구든 그들의 인간을 걸리게 했습니다.
भन्ने र तिनीहरूले तर तिनीहरूले चाहिँ ती सबै व्यवस्थाहरू पालन गर्न सफल भएन।
인간은 이미 속이 타락했기 때문에 도저히 자신을 의롭게 만들 수 없습니다.
मानिस चाहिँ उसको भित्री कुरा नाश भए, भित्री रूपमा ऊ चाहिँ पतित भएको कारणले बाहिर रूपमा जति नै असल काम गरे पनि ती मानिस चाहिँ धर्मी ठहरिन सक्दैन।
만들 방법이 없어요. 속이 더러운데. 그래서 하나님도 이렇게 명백하게 말씀하셨습니다.
त्यसकारण परमेश्वरले पनि स्पष्ट रूपमा भन्नुहुन्छ,
하나님을 찾을 수 있는 자가 있는가 오해하시죠?
व्यवस्था 14 अध्यायको 2-3 पद, परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ।
다 똑같이 그리고 선을 행하는 자 하나.
तिनीहरू सबै कुबाटोतिर लागेका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्।
사람들은 자기 행위가 훌륭하다고 이렇게 나타내려고 보시되려고
कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन।
그러나 하나님은 사람의 겉모습을 보지 않고 그
परमेश्वरले मानिसको बाहिरी रूप हेर्नुहुन्न, तर त्यसभित्रको उत्प्रेरणा र त्यसको भित्री विचारलाई उहाँले हेर्नुहुन्छ भनेर हितोपदेश 16:2 भनेको छ।
동기, 그 속에 있는 생각을 오히려 겉을 믿지 않으시기 때문에 내가 깨끗해진 것이 아닌가, 내가 어떻게 거룩해진 것이 아닌가, 이것은 내가 진짜 거룩해진 것이 아닌가, 깨끗해진 것이 아닌가는 이 세상 떠날 때까지 절대 발생하지 않습니다.
मानिसका सारा मार्गहरू आफैलाई निर्दोष लाग्ला, तर त्यसका अभिप्रायहरू परमप्रभुद्वारा नै जोखिएका हुन्छन्। अनि हितोपदेश 20:9 कसले भन्न सक्छ, मैले आफ्नो हृदय शुद्ध राखेको छु, म सफा र पापरहित छु।
내 마음을 깨끗하게 했다. 누가 자기를 깨끗하게 할 수 있느냐 라고 하나님은 반문하십니다.
कसले भन्न सक्छ, मैले आफ्नो हृदय शुद्ध राखेको छु, म सफा र पापरहित छु भनेर परमेश्वरले प्रश्न गर्नुहुन्छ।
주님은 바리새인들이 자신들이 죄인인 것을 모르고 행동하고 있는 것에 대해서 아주 신랄하게 질문을 하십니다.
फरिसीहरूले चाहिँ आफूहरू पापी हो भन्ने कुरा बुझ्न नसकेको कारण तिनीहरूलाई उहाँले चाहिँ हप्काउनु भयो।
사람에게 겉으로는 옳게 보여도 그 안에는 외식과
मानिसको अघि बाहिरी रूपमा चाहिँ धर्मी अथवा पवित्र देखे पनि तिनीहरूको भित्र चाहिँ दुष्ट कुराहरूले भरपूर छ।
겉은 옳게 보이는데 속은 완전히 그 반대구나. 이들을 향하여 예수님은 화를 피하지 못할 자, 너희는 스스로 화를 부르는 자다.
तिनीहरूलाई, यस्ता मानिसहरूलाई प्रभुले येशूले चाहिँ धिक्कार, धिक्कार तिमीहरूलाई, तिमीहरूमा चाहिँ क्रोध पर्नेछ, तिमीहरूमा क्रोध परिसकेको छ, धिक्कार शास्त्री र फरिसीहरू भनेर भन्नुहुन्छ।
이미 화가 너희에게 있을진저. 바리새인들이 예수님, 왜 죄인들하고 같이 어울리십니까?
फरिसीहरूले येशूलाई भने, तपाईँ किन पापीहरूसँग बस्नुहुन्छ र खानुहुन्छ?
예수님도 그들의 더러움에 오염됩니다.
किन पापीहरूसँग अनि कर उठाउनेहरूसँग सँगै खानुहुन्छ भन्दाखेरि येशूले तिनीहरूलाई भन्नुहुन्छ,
왜 세리와 죄인들과 함께 있습니까? 지금 봤을 때 예수께서 의원은 병든 사람만 보인다. 병이 없는 사람에게는 의원이 필요가 없다.
मत्ती 9:13 पदमा
나는 죄인을 나는 나 죄인입니다라는 사람만 보인다.
12-13, निरोगीहरूलाई वैद्यको आवश्यकता पर्दैन, तर रोगीहरूलाई हुन्छ। तर गएर यसको अर्थ के हो तिमीहरू सिक, म बलिदान होइन दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आए।
나는 죄인을 시인하는 자만 바리새인들은 자기가 거룩한 줄 알았습니다. 굉장히 위대하고 훌륭한 줄 알았습니다.
फरिसीहरूले चाहिँ आफू चाहिँ एक धर्मी मानिस हो भन्ठानेका थिए,
그러나 스스로 옳다 하는 자는
तर आफैले आफैलाई धर्मी ठान्नेहरूलाई चाहिँ परमेश्वरले राम्रोसँग चिन्नुहुन्छ।
하나님이 다 아시는 바 싫어하십니다.
परमेश्वरले यस्ताहरूलाई घृणा गर्नुहुन्छ।
자기 사람들에게 칭찬을 받는 것은 오히려 하나님이 미움받는 자라는 걸 자기가 증거하는 것입니다.
मानिसहरूबाट प्रशंसा पाउने मानिस चाहिँ वास्तवमा परमेश्वरले
이만큼
घृणा गर्नुहुने मानिसहरू हुन्।
사람의 속은 다르다는 것을 분명히 하고 계시는 것입니다.
मानिसको बाहिरी र भित्री चाहिँ फरक हुन्छ भन्ने कुरा।
우리가 어떻게 구원받을 수 있나요? 희망이 없네요.
त्यसो भने हाम्रो निम्ति हामीले चाहिँ कसरी मुक्ति पाउने त?
사랑하는 여러분,
हाम्रो निम्ति आशा छैन।
놀라운 것이 있는데 구원은 하나님의 긍휼하심으로 오는 것입니다.
तर अचम्म कुरा, मुक्ति चाहिँ परमेश्वरको दयाबाट आउँदछ।
하나님이 불쌍히 여겨주심으로 인하여
परमेश्वरले दया गर्नुभयो भने परमेश्वरको दया पाउनेले चाहिँ मुक्ति पाउँदछ।
오는 것이 구원입니다. 자기 본성이 죄인임을 알고 자기 속성이 죄인임을 알고 주 예수의 의를 입혀주시기를 간절히 구하는 자에게만 구원이 있습니다.
म पापी हो, मेरो स्वभाव, मेरो प्रकृति चाहिँ पाप हो भन्ने कुरा जानेर प्रभुको दया को उत्कट इच्छा गर्ने र चाहना गर्नेहरूले नै मुक्ति पाउँदछन्।
이를 일컬어 소위 믿음으로 의에 이른다 라고 합니다.
अनि यसलाई चाहिँ विश्वासद्वारा नै धर्मी ठहरिन्छ भनेर भनिन्छ।
내 죄가 많은데
ममा पाप धेरै छन्, धेरै पापहरू छन्, अनि विश्वासद्वारा म तपाईँको धार्मिकतालाई धारण गर्दछु।
믿음으로 당신의 의가 복되게 하실 수 있나이다.
तपाईँको धार्मिकताले मलाई शुद्ध पार्न सक्दछ।
당신만이 죽은 자를 살릴 수 있습니다.
अर्थात् तपाईँले मात्रै मृत्युमा परेको मानिसलाई बचाउन सक्नुहुन्छ।
당신의 의로 바꿔 나를 하여 주옵소서
तपाईँको धार्मिकताद्वारा मलाई धर्मी तुल्याउनुहोस् भन्नु नै विश्वास हो र विश्वासद्वारा धर्मी ठहरिनु हो।
하는 것이 믿음으로 의에 이른다는 뜻이 바로 구원의 첫 단계는 그러므로 자기가 죄가 있다는 것을 인정하는 것이고, 두 번째 비슷하게 이를 이제 제어하는 것이고 또 이와 비슷하게 세 번째로 경계하는 것입니다.
त्यसकारण मुक्तिको पहिलो प्रक्रिया भनेको चाहिँ, पहिलो स्टेप भनेको चाहिँ आफैलाई म पापी हो भनेर आफ्नो पाप स्वीकार गर्नु हो। र अनि दोस्रो कुरा चाहिँ पापबाट
우리 이런 상황을
पश्चाताप गर्नु, प्रभुको दया खोज्नु हो।
우리로 하여금 극복하게 하기 위해서 처음부터 계시해 오신
अनि हामीलाई यी मुक्ति दिनको निम्ति चाहिँ परमेश्वरले सुरुदेखि नै हाम्रो निम्ति प्रकाशहरूद्वारा
그분은 바로 우리 앞에 우리를 친히 대속하신 예수 그리스도십니다.
जान्न दिनुभएको थियो। अनि उहाँ आफै प्रकट हुनुभयो। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
우리의 마음이 그분이 간절해야 합니다.
हाम्रो मनदेखि नै उहाँको उत्कट इच्छा राख्नु पर्दछ।
우리의 마음에 그리스도가 간절히
हाम्रो हृदयले चाहिँ ख्रीष्टको उत्कट आशा राख्दैनौँ, चाहना गर्दैनौँ भने हामी चाहिँ अझै आफ्नै पापमा रहनेछौँ।
소망되지 않는다면은 나는 내 죄를 아직 깨닫지 못합니다. 내가 죄 중에 아직도 것입니다. 예수 그리스도를 간절히 소망하고 그를 영접하시기를 주 예수 이름으로 축원합니다.
येशूको उत्कट आशा राख्ने र उहाँलाई ग्रहण गर्नेहरू हुन सकौँ।
자기가 스스로 의롭다고 생각하는 자는
तर आफैले आफैलाई धर्मी ठान्नेहरू
하나님의 계시하신 바 절대로 천국을 보지 못한다고 했습니다.
चाहिँ परमेश्वरले दिनुभएको प्रकाश अनुसार कदापि स्वर्ग राज्यमा पस्न सकिँदैन भनेको छ।
이 모든 것을, 이 모든 진리를 깨달을 날이 있긴 있습니다.
यी सबै सत्यलाई बुझ्ने दिन आउनेछ।
언제요? 마지막 날에 분명하게 깨닫게 될 것인데 그때는 너무나 늦게 됩니다.
कहिले त त्यो अन्त्यको दिनमा हो। अन्त्यको दिन चाहिँ स्पष्ट रूपमा बुझ्नेछौ, तर त्यतिखेर चाहिँ धेरै नै ढिला भइसकेको हुनेछ।
오늘 믿음으로
आज
우리를 깨끗게 하실,
विश्वासद्वारा हामीलाई शुद्ध तुल्याउनु हुने र आफ्नो धार्मिकताद्वारा हामीलाई
덮어주실, 우리를 그의 능력으로 어떻게든 도와주실 수 있는 그분에게 처음부터 말씀해 오신 그분에게 여러분에게 의탁하시기를 예수 이름으로 축원합니다.
छोप्नुहुने र उहाँको शक्तिद्वारा हामीलाई सहायता गर्नुहुने अनि सुरुदेखि नै हामीसँग बोल्दै, मानिसहरूसँग बोल्दै आउनुभएका, प्रकाश दिँदै आउनुभएको प्रभु येशूलाई हामी विश्वास गरौँ।
할렐루야. 오늘 본문의 말씀에 보면요,
आज पढेको वचन हामी हेर्नेछौँ।
예수께서 전에 이렇게 말씀하신 적이 있어요.
येशूले यसअघि 7 पदमा यसरी भन्नुभएको थियो,
오늘 본문은 8장에 이제 내가 아버지께로 가야 됩니다.
7 अध्यायको
나는 떠나리라.
33 पदमा, अझ केही समयसम्म म तिमीहरूसँग छु, त्यसपछि म मलाई पठाउनुहुने कहाँ जानेछु।
내가 가는 곳에 너희가 다시 나를 너희가 그런데 그때 그들은, 유대인들은 예수께서 어디
तिमीहरूले मलाई खोज्नेछौ तर भेटाउने छैनौ र जहाँ म हुन्छु तिमीहरू आउन सक्दैनौ।
밖에 나가서 헬라 사람들 가르치는 거를 하시는 건가 보다라고 비밀성을 했습니다.
अनि यतिखेर यहुदीहरूले चाहिँ उहाँले बोल्नुभएको यो वचनमा तिनीहरूले चाहिँ
이번에 또 거의 똑같은 말씀을 하시는데 더 강력하게 하셨습니다. 이번에 뭐라 하시냐면은 너희가 나를 찾다가 못 찾고 죽을 것이다.
मजाक गरे। अनि यससँग उस्तै वचन आजको वचन पनि उहाँले भन्नुहुन्छ 8 अध्यायको 21 पदमा, म गइहाल्छु र तिमीहरूले मलाई खोज्नेछौ र तिमीहरू आफ्ना पापमा मर्नेछौ, जहाँ म जान्छु तिमीहरू आउन सक्दैनौ।
너희가 나를 찾는데 그리고 너희 똑같은 말씀인데 경고를 더 하셨습니다.
उहाँले यसरी चेतावनी दिनुभएको तिनीहरूलाई।
이 진리는 성경 전체의 사실 계속 다른 경우에도 반복되고 있는 것입니다.
यो सत्य चाहिँ सम्पूर्ण धर्मशास्त्र, सम्पूर्ण बाइबलभरिको प्रकाशहरूलाई नै देखाएको हो।
구원하기 위해 나타나신 그리스도를 거절하는 자들은 그들의 죄로 인한 무서운 결과를
मुक्ति दिनको निम्ति आउनुभएको ख्रीष्टलाई इन्कार गर्नेहरू चाहिँ तिनीहरूको डरलाग्दो पापको फल तिनीहरूले भोग्नेछन्।
예수께서 종교 지도자들을 경고하셨습니다.
येशूले यहुदी धर्मगुरुहरूलाई चेतावनी दिनुभयो भएको थियो।
그들은 구원자를 기다리지 않았습니다. 구원자에 대한 필요성을 느끼지 않았습니다.
तिनीहरू चाहिँ मुक्तिदाताको पर्खाइमा थिएन।
그러므로 그들은 평생 동안 죄를 계속 쌓아왔습니다.
तिनीहरू मुक्तिदाताको आवश्यकताको महसुस तिनीहरूले गर्न सकेन। त्यसकारण तिनीहरू चाहिँ आफ्नो जीवनभरि आफ्नो पाप मात्रै थुपार्दै आए।
그런데 그들의 구원자가 나타났는데 그를 믿지 아니하는 것은 이 쌓아온 자기들의 죄로 멸망하게 되는 것입니다.
जब वास्तवमा तिनीहरूको मुक्तिदाता प्रकट हुनुभयो, तिनीहरूले चाहिँ आफ्नो मुक्तिदातालाई विश्वास गर्न नसक्नु कारण चाहिँ तिनीहरूले थुपार्दै आएको त्यो आफ्नो पापको कारणले हो।
그들은 예수께서 그들을 정죄하셔서
किनभने येशूले तिनीहरूलाई दोष लाउनु भएको थियो।
그들이 죽게 되는 것이 아니라
अनि येशूले तिनीहरूलाई दोष लगाएको कारण, हप्काउनु भएको कारण तिनीहरू चाहिँ मर्न पुगेको होइन, तर तिनीहरू
원래 자기들의 죄 속에 있던 그들이 그냥 거기에 주저앉아 남게 되니까 그 죄로 무한한 형벌을 받게 되는 것이라는 것입니다.
चाहिँ अघिदेखि नै पापमा परेको थियो। त्यसकारण तिनीहरूले येशूलाई विश्वास नगरेको कारण तिनीहरू चाहिँ आफ्नै पापमा नै रहिरहन्छन् र तिनीहरू चाहिँ पापको कारण मर्न पुग्छन्।
예수께서 그렇게 말씀하시는데 저들이 뭐라고 하냐면은 나의 곳에는 너희가 오지 못하리라 하니 저가 자결하려는가 라고 했습니다.
22 पदमा यहुदीहरूले भने, यिनले त आत्महत्या पो गर्ने हुन् कि क्या हो, किनभने यिनले जहाँ म जान्छु तिमीहरू आउन सक्दैनौ भनी भन्छन्।
자살하려고 그러는구나 라고 말하는데 굉장히 사악하게 농담으로 받아치려고
येशूको वचनलाई तिनीहरूले चाहिँ यसरी ठुलो मजाक उठाए।
자살한대 라고 그들이 비웃고 있는 것입니다.
यिनी त आत्महत्या पो गर्ने छन् कि क्या हो भनेर।
유대인들은 자살을 매우 혐오했습니다. 자살은 성경에 의하면 하나님이 반드시 그 피값을 청구하리라고 하는 굉장히 큰 범죄입니다.
अनि यहुदीहरूको समाजमा चाहिँ आत्महत्या चाहिँ एकदमै घृणात्मक कुरा थियो। आत्महत्या चाहिँ एकदमै ठुलो अपराध र ठुलो पाप हो र नरकमा जाने
그래서 자살은 지옥에 가는 지름길이라고 생각하고 있는 거예요. 자살, 지옥 이렇게
बाटो हो, सिधा बाटो हो।
단단하게 연결되는 그런 개념을 갖고 있었는데
आत्महत्या चाहिँ अवश्य नरकमा पुग्छ भन्ने तिनीहरूलाई थाहा थियो।
자기들은 천국에 간다고 생각하고 있으니 예수님을 이렇게 모욕적으로 얘기하면서 너는 자살하고 지옥 이렇게 그를 매우 경멸하는 그런 발언을 한 것입니다.
त्यसकारण तिनीहरूले चाहिँ सोचेका थिए कि हामी त स्वर्गमा जानेछौँ, तर यिनी येशू चाहिँ आत्महत्या गर्न लागेछन् र यिनी चाहिँ नरक जानेछन् भन्ने सोचेको हो।
이때 예수께서 뭐라고 하셨냐면은
तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू तलका हौ, म माथिको हुँ।
너희는 아래에서 났고 나는 위에서 났습니다.
तिमीहरू यस संसारका हौ, म यस संसारको होइन।
너희는 이 세상에 속해 있고 나는 세상에 속해 있지 않느니라. 그들의 그러한 몹시
तिनीहरूको त्यस प्रकारको
무례한 발언에 대해서 예수께서 가장 특징적인 걸 먼저 말씀하십니다.
व्यङ्ग्य अथवा यो येशूप्रतिको त्यो अपमानको कुराप्रति, अपमानप्रति येशूले तिनीहरूलाई भन्नुहुन्छ, तिमीहरू तलका हौ, म माथिको हुँ।
너희는 땅에서 났다. 너희는 계속 흙에서 나서 거기서 혈통을 이어가고 있지만은 나는 하늘에서 온 자다.
तिमीहरू चाहिँ माटोबाट निस्केका हौ, तर म चाहिँ माथिबाट आएको हुँ, स्वर्गबाट आएको हुँ।
위라고 하는 것은 하나님의 세계를 나타낼 때 많이 쓰이는 성경 단어입니다.
यहाँ माथि भनेको चाहिँ स्वर्गलाई स्वर्गको बारेमा भनेको हो।
이와 반대로 아래는 인간의 그런 굉장히 미천하고
अनि यो कुरा चाहिँ बाइबलको अरू ठाउँहरूमा चाहिँ पनि लेखिएको छ।
죄가 가득한 비참한 상태로 산다는 게
अनि तल भनेको चाहिँ यो संसार हो। अनि यो संसार चाहिँ पापै पापले भरिएको ठाउँ हो।
예수께서는 아버지에게서 나신 그가 보내신
अनि यहाँ येशूले भन्न खोज्नुभएको चाहिँ उहाँ चाहिँ स्वर्गबाट, परमेश्वर पिताबाट आउनुभएको हो।
영원하신 아들입니다. 저들과는 상대가 안 되는 것이죠.
तिनीहरूसँग त तुलना गर्न नसकिने उहाँ हुनुहुन्छ, तुलना नै नहुने परमेश्वर हुनुहुन्छ।
분명하게 밝히신 것입니다. 이 세상의 이치로 볼 때도 서로 추구하는 것이 많다. 지나가다 보니까 한번 이렇게 설명합니다만은 세상의 것은 세상에 있는 그 지혜는 싸우고 시비, 질투가 많아요.
हामीले याकुब 3 अध्यायको 14 देखि 17 हेऱ्यौँ भने,
시비,
याकुब 3 अध्यायको 14, तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटा नबनाऊ।
모든 악함이 다 있습니다. 그러나 위로부터 난 것은 성결하고 평강하고 관용하고 양선하고 긍휼과 선한 열매가 가득하고 그런 수치를
यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो।
이 세상에 속했다는 것은 단적으로 말하면은
अनि 17 पदमा, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पापरहित र कष्टरहित हुन्छ।
마귀의 속해 있다. 사단의 나라에 속해 있다는 걸 말합니다. 세상. 그래서 굳이 불신자에게만 해당되는 것이 아니라 신자에게도 얼마든지 해당될 수 있는 말입니다.
अविश्वासीहरूको लागि मात्र होइन, तर
이 세상에 속했다는 이것은 뭐냐면은 공중권세 잡은 자에 지배되어 있다.
विश्वासीहरूको निम्ति पनि लागू हुने वचन हो यो।
혹은 이 세상 임금에게 속고 오히려 그의 원하는 것을
एफिसी 2 को 2 पदमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार। यो संसार चाहिँ
혹은 세상에 있다는 것은 악한 자의 지배 속에 들어가 있는 것이다.
दुष्ट छ अनि दुष्टताको शासनमुनि छ, दुष्टको शासनमुनि छ।
이 상황은 뭐냐? 세상 신이
यूहन्ना 12 अध्याय 31 पदमा अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिनेछ भनेको छ।
남을 헷갈리게 하고 남을 빼앗으니 자기가 제대로 판단할 수 없다.
दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा
그래서 육신의 빛보다
ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याएको छ।
주님의 바로 본문의 말씀에 앞에는 주님이 빛이라는, 당신이 세상의 빛이라는 말씀하시는데 빛은 이 세상의 문제점을 밝히는 유일한 방법이에요.
प्रभु येशूले चाहिँ आफैलाई संसारको ज्योति हो भनेर भन्नुभएको छ, तर यो संसार चाहिँ अन्धकारले भरिएको छ।
자기의 더러운 동시에 나타나시면서 세상의
जब प्रभु येशू प्रकट हुनुहुन्छ, ज्योति प्रकट हुनुहुन्छ, संसारको दुष्टता र संसारको अन्धकार चाहिँ प्रकट हुँदछ।
죄의식이, 세상이 더럽혀졌다는 것을 밝히시는 그분을 만나지 않으면 의를 알 수 없습니다. 그의 빛 되신 주님을 만나지 않으면 죄를 알 수가 없습니다.
जसले चाहिँ ज्योति हुनुहुने प्रभुलाई, येशूलाई भेट्न सक्दैनन्, कोही पनि यो दुष्ट अन्धकारबाट उम्कन सक्दैन।
그가 비치지 않으면 도저히 혼란하고 비참한 상태를 알 수 없습니다. 그래서 사람들은 자기도
त्यसकारण मानिसहरू चाहिँ
또 모든 것을
अन्धकार, ज्योतिभन्दा अन्धकारले नै रुचाउँछन् भनेर भनेको छ।
개념으로 판단하게 되고
मानिसहरू चाहिँ
교만하고
अहङ्कारी भएको कारणले
바로
जे छ आफूलाई ठिक ठान्छन्, आफू नै श्रेष्ठ ठान्छन्। मानिस चाहिँ स्वार्थी हुन्छन्। यी कुराहरू चाहिँ यस संसारका कुराहरू हुन्। यस संसारमा चाहिँ प्रेम छैन।
이 어두운
यो अन्धकारको संसार, ज्योति नभएको यो अन्धकारबाट परमेश्वरले चाहिँ हामीलाई ज्योतिको राज्य, पुत्रको राज्यमा सार्नु भएको छ।
예수를 믿는 자들은
यसुमा विश्वास गर्ने विश्वासीहरू चाहिँ अब यस संसारको अन्धकारका मानिसहरू होइनन्।
세상에 속하지 않습니다.
येशू स्वर्ग यस संसारका हुनुहुन्न, त्यो जस्तै हामी पनि यस संसारका होइनौँ।
어렵게 하고 있지만은
हामीलाई यस संसारमा छउन्जेल हामीलाई यस अन्धकारको संसारमा समस्याहरू हुन्छन्, तर परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि हामीलाई चाहिँ उहाँले बचाउनुहुन्छ, उहाँले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ।
오늘부터 이 세상 나의 마지막 날까지 할 일입니다.
अनि यो चाहिँ हाम्रो अन्त्य यस संसारमा जिउन्जेल हामीले जान्नुपर्ने कुरा हो।
예수께서 말씀을 이어가시되 너에게 말하기를 너희가 너희 죄 가운데서 죽으리라.
38 24 पदमा, मैले तिमीहरूलाई भने, तिमीहरू आफ्ना पापमा मर्नेछौ, किनभने म उही हो भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ।
내가 그인 줄 믿지 아니하면
म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ।
그가
म उही हुँ भनेर भन्नुभएको छ। को हुनुहुन्छ त?
하나님의 이름을 그대로 나타내는 말입니다.
यो चाहिँ परमेश्वरको नाउँको बारेमा भन्नुभएको हो, म उही हो।
모세가 하나님 앞에 처음
मोसा, पहिलोचोटि मोसा चाहिँ परमेश्वरको अघि पढ्दाखेरि तिनले परमेश्वरलाई तपाईँ को हुनुहुन्छ भन्दाखेरि परमेश्वरले तिनलाई भन्नुभएको थियो, म उही हुँ भनेर।
스스로 있는 하나님을 나타내는
अनि यो चाहिँ परमेश्वरको बारेमा
그게 하나님의
व्याख्या गर्ने शब्द हो, परमेश्वरको नाउँ हो।
그래서 정식 나는 스스로 있는 자다. I am
I am
I am.
I am who I am. म उही हुँ, म हुँ जो म हुँ।
원래 있는 자다. 내가 그인 줄 I am he.
I am who I am.
그러나 he는 헬라어
अनि तर यहाँ I am he I am भनेर भनेको छैन, किनभने यो शब्द चाहिँ ग्रिक भाषामा छैन। म उही हुँ, I am who I am.
이 하나님이 자신을 설명하신 것을
परमेश्वरले आफै आफ्नो बारेमा यसरी भन्नुभएको थियो। आफ्नो बारेमा व्याख्या गर्दाखेरि उहाँको
그래서 그게 야훼
अनि यसलाई नै यावे, यहोवे, यहोवा, यहोवा परमेश्वर उहाँको नाम।
여호와. 너무 하나님의 신성해서 함부로 발음을 안 하고
अनि मानिसहरूले चाहिँ सुरुमा त्यतिखेर परमेश्वरको नाउँ जथाभावी लिँदैन थियो, बोलाउँदैन थियो। त्यसकारण तिनीहरूले चाहिँ प्रभुलाई लर्ड, लर्ड, प्रभु, प्रभु भनेर पुकारेका थिए।
우리가 예수께도 주님 그는
उहाँ प्रभु उही हो, जो हुनुहुन्छ उही उहाँ।
근데 이 현장에서는 예수께서
तर यहाँ प्रभुले म उही हुँ भन्नुहुँदाखेरि ती यहुदीहरूको निम्ति चाहिँ एकदमै चकित कुरा हो, एकदमै चकित कुरा उहाँले बोल्नुभएको हो। तिनीहरूलाई चकित पार्ने कुरा हो। येशूले चाहिँ म नै परमेश्वर हो भन्नुभएको हो, म नै परमेश्वर हो भन्नुभएको हो। सबैले चाहिँ यो कुरा स्पष्टमा बुझ्न सक्ने कुरा थियो। यहुदीहरूको निम्ति चाहिँ यहुदीहरूले चाहिँ स्पष्ट रूपमा बुझ्न सक्ने कुरा हो। म उही हो भन्दाखेरि
확실히 이해가 되는
तिनीहरूले चाहिँ सफासँग स्पष्ट रूपमा बुझ्न सक्ने कुरा हो।
주님이 왜 그렇게 말씀하셨느냐?
प्रभुले चाहिँ किन यो भन्नुभयो, यसरी भन्नुभएको त? यो कुरा चाहिँ बाइबलमा अघि नै बताइएका, लेखिएका कुराहरू हुन्।
깨닫게
यशैयाको
나는 너희가
43 पदको 10 अध्यायमा, 43 अध्यायको 10 पदमा परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक।
전에 신이 없고 내 뒤에도 신이 없다. 나는 유일한 하나님이다.
म भन्दा अघि कोही ईश्वर नै बनेको थिएन र न त थिएन, न त म पछि कोही हुनेछ।
누구시죠? 그가 누구시죠? 바로 다음 절에 쭉 이어나옵니다. 나는 여호와,
अनि 11 पदमा म हुँ, म नै परमप्रभु हुँ।
내가 구원자다. 또 이와 마찬가지로 이사야서 41절에도 나옵니다.
अनि यसरी नै
여호와께서 자기 선언을 하셔 온 세상 내가 다 지었다 하는 말씀.
यशायाको 41 पदमा पनि, 41 अध्यायमा पनि 4 पदमा म परमप्रभु, म
이 세상에 아무것도 없을 때 내가 다 지은 것이다.
के म नै होइन र म परमप्रभु तिमीहरूका पहिलो र पछिल्लोसित रहने म उही नै हुँ।
나는 창조자다. 내가 그로라. I am He.
I am he, I am, I am, I am who I am.
예수께서 분명하게 그가 하나님인 것을 하시는 거예요.
यसरी येशूले पनि म परमेश्वर हो भन्ने कुरा उहाँले भन्नुभएको हो।
그래서 24절을 다시 정리하면은 예수께서는 하나님으로부터 보내심을 받은 자, 하나님에서 나신 자.
त्यसकारण यूहन्ना 8 अध्यायको 34 पदमा लाई निष्कर्षमा भन्नुपर्दाखेरि उहाँ चाहिँ परमेश्वरबाट पठाउनु भएको परमेश्वर र परमेश्वरका फर्किजानुहुने परमेश्वर, परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा हो।
그는 어차피 하나님께로 돌아가시지만은 너희는 죄 중에 있다가 멸망하는 것이다.
अनि तिमीहरू चाहिँ म उही हुँ भनेर विश्वास गर्दैनौ भने आफ्नै पापमा मर्नेछौ।
내가 그인 줄 믿지 않는다면 결코 하나님 나라에
तिमीहरू चाहिँ परमेश्वरको राज्यमा कदापि पस्न सक्ने छैनौ।
사랑하는 여러분, 그리스도인이 되기 위해서 우리가 가장 것은 성경에 충실하는 점입니다.
त्यसकारण प्रियहरू, हामीहरू चाहिँ हामी क्रिस्चियनहरू चाहिँ बाइबलको वचनमा हामी चाहिँ लाग्नु पर्दछ, केन्द्रित हुनुपर्दछ।
우리는 성경에 계시를 받아야 합니다. 유대인들처럼 부분적으로 취해서는 안 될 것입니다.
ती यहुदीहरूले चाहिँ धर्मशास्त्रको वचन बुझ्न सकेनन्
그래서 그리스도의 구원의 진리를 증거하는
र तिनीहरूको
전체적 성경의 진리를 계시를 충실하게 받아들이지 않으면 길을 놓치게 됩니다.
मुक्तिको प्रकाश दिने सम्पूर्ण बाइबलको प्रकाशहरूलाई तिनीहरूले बुझ्न सकेनन्।
그러면 무슨 일이 생깁니까? 에덴 동산에서 있던 사건이 내 안에서 또 벌어지게 되는 것입니다. 하나님을 향한 진실함이 내게 유일한 기회인데
अनि अदनको बगैँचामा सर्पले हवालाई छले जस्तै हामी पनि शैतानको छलमा पर्न सक्छौँ।
그게 썩는다. 내가 하나님에 대한 진실함. 그러면은 다른 예수를 전파하게 되고 다른 복음도 전파하게 됩니다.
हामी चाहिँ बाइबलमा केन्द्रित हुँदैनौँ भने मानिसहरू चाहिँ अर्कै शिक्षातिर, झुट्टा कुराहरूतिर, झुट्टा कुरा, झुट्टा सुसमाचार प्रचार गर्ने र झुट्टा सुसमाचारमा विश्वास गर्न पुग्नेछन्।
다른 복음을 전파하는 것은 하나님의 저주를 당장 불러오는 일이 됩니다. 그리고 나중에는 하나님께서
यो चाहिँ परमेश्वरबाट श्राप पाउने कुरा हो।
난 너를 모른다. 내게서 떠나가라 할 것입니다.
अनि अन्त्यको दिनमा यस्ता मानिसहरूलाई प्रभुले चाहिँ म तँलाई चिन्दिन, अधर्म गर्ने हो, मबाट दूर हो भनेर भन्नुहुनेछ।
불법을 행하여 그런데 사랑하는 여러분, 우리 주님의 말씀이 이렇게 주님의 계시는 무서운 경고입니다.
प्रभुको प्रकाश चाहिँ त्यो डरलाग्दो चेतावनी हो।
그러나 이 경고는 경고로서 끝나지 않아요.
अनि यो चेतावनी चाहिँ चेतावनीको रूपमा मात्रै सकिने कुरा होइन।
여기에는 만일이라고 말하는 단서, 단어가 붙어 있습니다. 만일, 이것은 아닐 수도 있다.
प्रभुले भन्नुहुन्छ,
소망을 주고 있습니다. 너희는 죄에 대한 진노를 피할 수 없는 상황이지만 만일 내가 그인 줄 알지 못함이 그렇겠지만 그렇지 않다면은 다르다.
यदि तिमीहरूले चाहिँ म उही हुँ भने तिमीहरूले विश्वास गर्छौ भने तिमीहरूले चाहिँ मुक्ति पाउनेछौ।
구원은 용서로 시작됩니다.
मुक्ति चाहिँ पाप क्षमाबाट सुरु हुँदछ अनि पाप क्षमा चाहिँ
용서는 또한 회개로 시작됩니다. 그리스도의 구원의 진리는,
पश्चातापबाट आउँदछ।
예수 그리스도의 구원의 진리는 충실하게 영접해야 되는데 그렇게 하지 않는 것은 용서라는 요소를 배제시킵니다.
ख्रीष्टको मुक्ति, येशू ख्रीष्टको मुक्तिलाई हामीले चाहिँ विश्वास साथ ग्रहण गर्नुपर्ने हो। तर जसले विश्वास ग्रहण गर्दैन त्यसले चाहिँ प्रभुले दिनुहुने क्षमालाई इन्कार गरेको हो।
구원은 그가 나를 살려주시는, 은혜 주시는 자라는 것을 아는 데 있습니다. 용서해 주시는 자를 구하지 않는 것은 절대로 구원에 이르게 하지 않습니다.
क्षमा दिनुहुनेलाई नखोज्ने मानिस चाहिँ कदापि मुक्ति पाउन सक्दैन।
사함을 사신다라고 해서 마치 제3자가 다른 데서 다른 일을 하는 것처럼 보이는 남의 일처럼 들리는 이렇게 하지 말아야 합니다.
पापको क्षमा दिनुहुन्छ, यो कुरा चाहिँ अर्काको कुरा जस्तो सोच्ने मानिसहरू छन्।
사하신다는 것은 나를 용서한다는 것이
उहाँले पाप क्षमा दिनुहुन्छ भन्नुभएको चाहिँ मलाई मेरो पाप क्षमा दिनुहुन्छ भन्नुभएको कुरा हो।
그가 내 대신 내 저주를 가져가시고 내 형벌을 다 가지시고 나에게는 용서해 주시는 거예요.
उहाँले मेरो पाप र मेरो श्रापलाई उहाँले सट्टामा भोग्नुभयो र मलाई चाहिँ क्षमा दिनुहुन्छ।
그의 베푸실 은혜에 대해서 간절하지 않는 자는
उहाँको यो अनुग्रहप्रति उत्कट इच्छा नराख्नेहरूले चाहिँ क्षमा पाउन सक्दैन।
죄 가운데서
अनि यस्ता मानिसहरू चाहिँ आफ्नै पापमा मर्नेछन्।
처음부터 계시된
येशू ख्रीष्टले सुरुदेखि नै प्रकाश दिनुभएको प्रकाशबाट बाहिर गएर चाहिँ कोही पनि मुक्ति पाउन सक्दैन। मेरो मनमा पापप्रतिको
용서해 주실 구원자를 가깝게
त्यो पाप क्षमाको चाहना, उत्कट चाहना छैन भने पाप क्षमा पाउन सक्दैन।
이들이 말합니다. 더욱더 불경스럽게
यहुदीहरूले येशूलाई एकदमै तुच्छ शब्दमा भन्दछ, तिमी को हौ त?
너 굉장히
अपमान गरेर, उहाँको अपमान गरेर यसरी तिमी को हौ त भनेर भन्दै भने।
지금까지 예수께서 많은 이적도 말씀도
येशूले अहिलेसम्म धेरै कुराहरू, धेरै आश्चर्य कामहरू, आश्चर्य चिन्हहरू तिनीहरूको अघि देखाउनु भएको थियो, धेरै वचनहरू तिनीहरूलाई सुनाउनु भएको थियो।
이제 와서
तापनि तिनीहरू चाहिँ अहिले आएर तिमी को हौ भनेर भन्दछ।
너는 누군데? 라고 그렇게 우리더러 죄
तिमी को हौ त भनेर येशूलाई प्रश्न गर्दछ। हामीलाई आफ्नै पापमा मर्ने छौ भन्ने तिमी चाहिँ को हौ? तिमी चाहिँ को हौ?
주께서는 달리 말씀 안 하시고
अनि यस्ता मानिसहरूलाई प्रभुले भन्नुहुन्छ, म उही हुँ जो मैले तिमीहरूलाई सुरुदेखि नै भन्दैछु।
이어서 말씀하시되 너희에
अनि उहाँले अझ भन्नुहुन्छ, मैले तिमीहरूको विषयमा भन्नु र न्याय गर्नु धेरै नै छ, तर मलाई पठाउनुहुने
내가 자제하노라.
सत्य हुनुहुन्छ र उहाँबाट मैले जे सुने तिनै कुरा म संसारलाई भन्दछु।
전할 말을 그의 계시를
पिताले चाहनुभएको कुरा, पिताले अराउनु भएको कुरा म चाहिँ तिमीहरूलाई बताउँदछु, तिमीहरूलाई देखाउँदछु।
주께서 하나님 아버지를 가리키신 것을 알지 못했습니다.
अनि पिताको विषयमा उहाँले भन्नुभएको हो भनी तिनीहरूले बुझेनन्।
하나님의 말씀을 전하는 것을
परमेश्वरको पुत्रले परमेश्वरको वचन प्रचार गर्नु हुँदैछ, तर पनि तिनीहरूले
경멸스럽게 물었습니다.
उहाँलाई अपमानजनक शब्दमा सोध्दछ, तिमी को हौ?
진리가
अनि यी कुरा एक न एक दिन स्पष्ट रूपमा प्रमाणित हुने दिन आउनेछ।
흐르는 것처럼 반드시 그날은 오게 될 것입니다.
त्यो दिन अवश्य आउनेछ। कसैले पनि इन्कार गर्न सक्ने त्यो दिन आउनेछ। प्रभुको सत्य प्रकट हुने दिन आउनेछ।
인자를 든 후에
जब तिमीहरूले मानिसको पुत्रलाई माथि उचाल्नेछौ, म उही हुँ भनी तिमीहरूले थाहा पाउनेछौ।
성경적으로
यहाँ चाहिँ मानिसको पुत्र उचाल्ने कुरा, मानिसको पुत्र माथि उचालिने कुरा चाहिँ उहाँ क्रुसमा चढाइने कुरा हो।
동시적으로 오직 그리스도인의 동시적으로 영광 받으시고
अनि हामी क्रिस्चियनहरूलाई चाहिँ प्रभु क्रुसमा चढाइने कुराले चाहिँ प्रभु चाहिँ महिमित हुनुभयो भन्ने कुरा पनि लगत्तै जनाउँदछ। येशू उचालिनुभयो भने उहाँले महिमा पनि ग्रहण गर्नुभयो।
그때는 너희가 알 것이다.
त्यतिखेर चाहिँ तिमीहरूले थाहा पाउनेछौ, म उही हुँ भनी तिमीहरूले थाहा पाउनेछौ। अनि यो कुरा चाहिँ प्रभुले अन्त्यको दिनको बारेमा बताउनु भएको हो।
너희가 구원됐는지
तिमीहरूले मुक्ति पाएका छौ कि छैनौ अथवा तिमीहरूले मुक्तिलाई इन्कार गरेका छौ भन्ने कुरा अन्त्यको दिनमा थाहा पाउनेछौ।
인자가 그렇게 하실 것이다.
त्यो दिन चाहिँ मानिसको पुत्र आउनुहुनेछ।
다니엘서에서
दानिएलको पुस्तकमा
인자 같으신 이가 거기 있어요. 그는
भनिएको छ, मानिसको पुत्रको बारेमा त्यहाँ बताएको छ। अनि उहाँ चाहिँ परमेश्वरको राज्यको मालिक हुनुहुन्छ भनेर भनेको छ। उहाँ मानिसको पुत्र हुनुहुन्छ र पनि उहाँ परमेश्वरको राज्यको राजा हुनुहुन्छ। अनि उहाँले चाहिँ अन्त्यको दिनमा इन्साफ गर्नुहुन्छ, न्याय गर्नुहुनेछ। अनि त्यो दिन चाहिँ सबैले जान्नेछन्, सबैले उहाँलाई चिन्नेछन्। यहुदीहरूले अवश्य चिन्नेछन्।
예수님의 정체를 그때는
येशू को हुनुहुन्छ भन्ने कुरा त्यतिखेर स्पष्ट रूपमा चिन्नेछन्, जान्नेछन्।
예수 믿던 자나 믿지 않던 자나
येशूमा विश्वास गर्ने र विश्वास नगर्ने सबैले येशूलाई चिन्नेछन्।
믿고 있던 그 사실이 성경적이고
विश्वास गर्नेहरूले चाहिँ त्यो दिन ठुलो महिमा र धन्यवाद धन्यवादी हुने दिन हुनेछ भने विश्वास नगर्नेहरूको निम्ति चाहिँ सधैँको निम्ति पछुतो मान्ने दिन, कहिले फर्किन नसक्ने दिन, फेरि फर्किन नसक्ने दिनको रूपमा तिनीहरूले त्यहाँ थाहा पाउनेछन् अनि तिनीहरूले चाहिँ ठुलो कष्ट भोग्नेछन्।
영원토록 감사하는 자들이 될 것이고, 그렇지 않은 자에게는 영원토록 후회하는 자, 실수를 돌이킬 수 없는 실수에 대하여 고통에 빠지게 되는 그날은
त्यो दिन
마가복음에서도 얘기하시지만 인자께서 권능의 우편에 앉는 걸 볼 것이다.
चाहिँ मानिसको पुत्र चाहिँ
내가 그니라. I am he. 내가 그니라.
म उही हो, म चाहिँ त्यो दिन परमेश्वरको दाहिने
그날에는 하나님의 우편에, 하나님의 나라의 보좌에 앉으시리라.
पट्टि विराजमान हुनेछु, अर्थात् परमेश्वरको राज्यको सिंहासनमा विराजमान हुनेछु र स्वर्गदूतहरूसँगै प्रकट हुनेछु।
그리고 천사들의 영광을 보여주며 나타날 것이다. 나를 보내신 이가 나와 함께 하시도다. 내가 항상 그의 기뻐하시는 일을 행함으로 나를 혼자 두지 너희는
29 पदमा मलाई पठाउनुहुने मसँग हुनुहुन्छ, उहाँले मलाई एक्लै छोड्नु भएको छैन, किनभने म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्दछु।
하나님 아버지는 나를 전적으로 기뻐하신다. 너희는 나를 이렇게 무시하지만 하나님은 나를 신뢰하신다.
तिमीहरू मलाई अपमान गर्छौ, मलाई हाँसो गर्छौ, मलाई इन्कार गर्छौ, तापनि पिता त सधैँ मेरो साथमा हुनुहुन्छ।
너희들은 나를 싫어하지만 하나님 나를 좋아하신다. 하나님 나를 지지하신다. 내가 하는 것은 하나님의 뜻이다.
उहाँले मलाई कहिले एक्लै छोड्नु भएको छैन र उहाँ चाहिँ मसँग सधैँ प्रसन्न हुनुहुन्छ।
마지막 날에는
अनि अन्त्यको दिनमा
진리에 대한 내 반응, 오늘날 진리에 대한 내 반응, 오늘날 우리에게 끊임없이 주셨던 하나님의 계시에 대한 내 반응에
सत्यप्रतिको यो प्रतिक्रिया, आज तपाईँ र मेरो निम्ति दिनुभएको परमेश्वरको प्रकाशप्रतिको मेरो प्रतिक्रिया चाहिँ अन्त्यको दिनमा स्पष्ट रूपमा प्रकट हुनेछ।
그날 확실히 다 드러나서 천하에 공개되는 순간을 맞게 될 것입니다.
त्यो दिन, त्यो क्षण आउनेछ।
주께서 계시하신 것에 대한 나의 반응이 어땠는지를, 또 주께서 약속하신 것이 무엇인지를, 주께서 계시하신 내용이 무슨 의미를 하는 것인지를, 그의 약속하신 것이 이제 땅에 떨어지지 않고 반드시 이루어지는 것임을, 그의 약속이 헛것이 아니었음을, 우리 안에서, 우리에 안에서 영원한 생명이 되거나 영원한 멸망이 되는 것을 분명히 그날 드러날 날이
प्रभुले प्रकाश दिनुभएको प्रकाशप्रति मैले चाहिँ कस्तो प्रतिक्रिया जनाएको छु, कस्तो प्रतिक्रिया जनाउँदैछु, मैले चाहिँ प्रभुको प्रकाशको अर्थ के हो, उहाँको प्रतिज्ञाको अर्थ के हो, अनि उहाँको प्रतिज्ञा चाहिँ व्यर्थ हुने छैन, उहाँको प्रतिज्ञा चाहिँ अवश्य पुरा हुनेछ। उहाँले हाम्रो निम्ति अनन्त जीवन अथवा अनन्त दण्ड दिने दिन आउनेछ।
너희는 나를 무시하지만 너희는 나를 잘못 알고 있구나.
येशू भन्नुहुन्छ, तिमीहरू मलाई इन्कार गर्छौ, मलाई अपमान गर्छौ, तर तिमीहरूले जो गर्दैछौ गलत गर्दैछौ।
하나님은 나를 기뻐하신다. 마지막 뼈대 있는 날카로운
अन्त्यको दिनमा तिमीहरूले चाहिँ त्यो थाहा पाउनेछौ भनेर उहाँले तिनीहरूलाई चेतावनी दिनुभएको हो।
이 말씀을 하심에 많은 사람이 믿었다고 했습니다. 충격받았어요. 주님이 그 권세 있는 말씀을 주실 때에 많은 사람이 돌이켰습니다.
अनि उहाँले यी कुरा बोल्नुहुँदा धेरैले उहाँमाथि विश्वास गरे भनेर भनेको छ। धेरै मानिसहरूले चाहिँ पश्चाताप गरे र उहाँमा विश्वास गरे।
그를 믿었습니다. 사랑하는 여러분, 우리는 불확실한 시대를 지나가고 있습니다.
त्यसकारण हामीहरू पनि यो अनिश्चित समयमा छौँ, अनिश्चित काल युगमा छौँ।
여기에 처음부터 말해오신 우리 주님의 우리를 살리시려는 그의 다구침이자 그의 경고는 우리 최고의 소망입니다.
सुरुदेखि नै हामीलाई प्रकाश दिनुहुने र हामीसँग बोल्दै आउनुभएको हाम्रो प्रभुको चेतावनी र यो प्रकाश चाहिँ हाम्रो निम्ति सबभन्दा उच्च आशा हो।
우리 자신을 의지하지 말고 이제 주님의 의를 주시기를, 주님의 의를 우리를 옷 입혀주시기를 간절히 소망하는 그런 마음으로 주님 앞에 꿇으시는 여러분 되시길 예수님으로 축원합니다.
हामी प्रभुको धार्मिकताद्वारा हामी चाहिँ प्रभुको धार्मिकता धारण गर्न सक्ने हृदयले, धार्मिकता धारण गर्ने हृदयले उहाँको अघि घुँडा टेक्नेहरू हामी हुन सकौँ।
죽는 날까지 계속해서 우리를 계속 이끌어 주시고 책임져 주시고 보호해 주시고 이 불확실한 세계에서 가장 우리에게 확실한 믿음의 중심이 되어 주시기를, 우리에게 불확실한 걸 물리치고 그가 우리의 확신이 되게끔 간절히 소원하시기를 간절히 바라겠습니다.
हाम्रो मृत्युसम्मै उहाँले हामीलाई डोर्याउनुहुन्छ। यो अनिश्चित संसारबाट हामीलाई जोगाउनुहुन्छ। हामीमा भएका शङ्काहरूलाई हटाउने र हामीलाई विश्वास र निश्चयता दिनुहुने प्रभु हुनुहुन्छ।
할렐루야. 기도합시다.
हालेलुया।
하나님의 계시를 무시하지 아니하고 우리 죄 중에 죽고 남아 죽지 않는 자가 되기 위해서
हामी प्रार्थना गर्नेछौँ कि परमेश्वर, हामी चाहिँ तपाईँको प्रकाशलाई व्यवस्था गर्नेहरू हुने छैनौँ, तर तपाईँले सुरुदेखि प्रकाश दिनुभएको र वचन दिनुभएको तपाईँ परमेश्वर, हाम्रो मुक्तिदाता परमेश्वर तपाईँ हुनुहुन्छ भन्ने कुरा हामी स्पष्ट रूपमा जान्न सकौँ
그가 처음부터 계셨던 하나님과 말씀하셨던 우리 하나님 구원하신 우리의 구원자 하나님이신 것을 확실히 알고 우리에게 우리 순수한 마음으로 향하여서 은혜와 의를 받을 수 있도록 하나님의
र हाम्रो शुद्ध हृदयमा तपाईँको अनुग्रह र धार्मिकतालाई ग्रहण गर्नेहरू र परमेश्वरको दया पाउने दयालाई हामी खोज्नेछौँ।
긍휼하심을 구합시다. 다 같이 합심하여 기도하겠습니다. 하나님 아버지 도와주시고 역사해 주옵소서.
हामी सबै प्रार्थना गर्नेछौँ।
도와주시고 역사해 주시옵소서. 하나님 도와주시고 역사해 주시옵소서. 우리의 부족한 것이 많지만 이제 우리 하나님의 그 긍휼하신 은혜를 힘입기 원합니다. 하나님 우리를 도와주시고 역사해 주옵소서. 도와주시고 역사해 주시옵소서.
하나님 역사하시고 도와주시고 우리의 간절한 소망, 우리의 구하는, 우리의 찾으려고 하는 우리 하나님 다 찾게 하여 주시고 하나님 우리를 받아주시고 우리를 역사해 주시옵소서. 하나님 아버지, 오늘 우리 하나님 은혜로 우리가 그리스도를
परमेश्वर पिता, आज तपाईँ परमेश्वरको अनुग्रहद्वारा हामीले
우리 심령이 찾으며 그를 구하며 그를 사모하며 또한 그를 배울 수 있도록 하시니 감사합니다.
ख्रिस्टलाई हाम्रो हृदयमा हृदयबाट उहाँलाई खोज्ने र उहाँको चाहना गर्ने र उहाँलाई भेट्ने यो मौका दिनुभएको निम्ति धन्यवाद दिन्छौँ।
우리를 우리 죄에서 남겨 멸망하지 않도록 살리시셨던 우리 주님, 오늘 우리에게 말씀하시며 계시하시는 주님은 처음부터 우리를 살리시기 위해 말씀하십니다.
हामीलाई हामीहरूको पापबाट बचाउनुभयो। हामीलाई हाम्रो आफ्नै पापमा रहन दिनु भएन। अनि आज हामीलाई प्रकाश दिनुहुने र हामीलाई चेतावनी दिनुहुने परमेश्वर सुरुदेखि नै तपाईँ आज हामीहरूको मुक्तिदाता हुनुहुन्छ।
계시하신 우리 하나님이니 우리 모두가 마음을 다하여 우리 주님을 영접하여서 우리에게 기회가 있을 때에, 우리에게 아직 기회가 있을 때에 그를 찾는 자, 평생 소원하는 자 되게 하여 주시옵소서.
हामीहरूको निम्ति अझै मौका छँदै हामी तपाईँलाई खोज्ने र हाम्रो जीवनभरि तपाईँको चाहना गर्नेहरू हामी हुन सकौँ।
마지막 날은 반드시 나올 것이고 하나님에 대한 우리 구원하시는 하나님의 긍휼에 대한 내 반응이 겸손하게 하여 주시옵소서.
अन्त्यको दिनमा चाहिँ यी सबै कुराहरू स्पष्ट रूपमा प्रकट हुनेछन्। आज तपाईँले हामीहरू प्रति प्रकाश दिनुहुँदाखेरि हामी चाहिँ नम्रता साथ प्रतिक्रिया जनाउनहरू हुन सकौँ।
예수 이름으로 기도드리옵나이다. 오늘
येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
우리의 구원의 시대, 구원의 우리 시간을 우리가 누리고 있습니다.
आज चाहिँ हामी मुक्ति पाउने युगमा छौँ।
하나님께서 우리를 구원하셔서 사실은 우리 모든 것이 180도 달라졌습니다. 하나님께 찬양합시다.
हामी यस समय परमेश्वरलाई
찬양하고 우리 신앙을 굳게 잡아서 마지막 날까지 후회 없이 주께서 나를 이끄실 때에 그의 손목을 잡고 하늘에 올라 그와 함께 영원히 살 것을
परमेश्वरको भजन गाऊ र अन्त्यको दिनसम्म प्रभुले मलाई डोर्याउनु हुँदाखेरि उहाँको हात समाएर अन्त्यको दिनमा हामी स्वर्ग राज्यमा जानेछौँ र उहाँसँगै सधैँभरि जिउनेछौँ।
결심하고 소망으로 오늘 예배를 무장하시길 바라겠습니다.
यो आशा द्वारा हामी विश्वास साथ हामी नम्र हृदयमा अनि जोसिलो साथ हामी भजन गाउनेछौँ।
일어서셔서 겸손한 마음으로 열정적인 마음으로 찬양하도록 하겠습니다. 우리를 죄에서 구하시려 주 예수 십자가 지셨으니 기쁘게 부르세 할렐루야 나 구원 얻었네. 찬송하세 찬송하세 주님 나를 구하셨네. 찬송하세 찬송하세 주가 구원하셨네. 우리를 주께서 구했으니 이전에 행하던 악한 일과 주하고 더러운 모든 죄를 온전히 버렸네. 찬송하세 찬송하세 주님 나를 구하셨네. 찬송하세 찬송하세 주가 구원하셨네. 나 지금 죄에서 사함받아 거룩한 백성이 되었으니 이 육신 장막을 벗을 때도 겁날 것 없겠네. 찬송하세 찬송하세 주님 나를 구하셨네. 찬송하세 찬송하세 주가 구원하셨네. 우리가 이 세상 떠날 때에 예수의 손목을 굳게 잡고 영원히 즐거운 천국에서 주 함께 살겠네. 찬송하세 찬송하세 주님 나를 구하셨네. 찬송하세 찬송하세 4절 우리가 이 세상 떠날 때에 예수의 손목을 굳게 잡고 영원히 즐거운 천국에서 주 함께 살겠네. 찬송하세 찬송하세 주님 나를 구하셨네. 찬송하세 찬송하세 주가 이제는 예수 그리스도의 은혜와 하나님 아버지의 극진하신 사랑과 또 성령의 교통하심이 함께 예배드리는 모든 우리 사랑하는 성도의 영혼과 또 그 가정 위에 지금부터 영원히 함께 있을지어다.
अब हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वर पिताको महान प्रेम र पवित्र आत्माको सङ्गति सँगै आराधनामा सहभागी भएका हाम्रा सबै प्रिय सन्तहरूको आत्मा र उहाँहरूको परिवारमा आजदेखि सदा सर्वदा रहेको होस्।
아멘.
आमेन।
자, 우리 하나님 앞에 감사, 영광 올립시다. 자, 성도 여러분 힘내세요. 여러분 감사합니다.